मलाई आजले होइन भोलिले सताउँछ, मलाई आजले होइन भोलिले सताउँछ, आफन्तको रुखो बोलीले सताउँछ, मलाई आजले होइन भोलिले सताउँछ, आफन्तको रुखो बोलीले सताउँछ। सम्हाल्न खोज्दा छताछुल्ल भइदिने, सम्हाल्न खोज्दा पनि छताछुल्ल भइदिने, सम्बन्धको रित्तो झोलीले सताउँछ, मलाई आजले होइन भोलिले सताउँछ। यी मुक्तक हरफहरूसँगै मैले समकालीन साहित्य समाजको रात्रिकालीन फेसबुक लाइभ प्रस्तुति जगाउने जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नाराका साथ आजको रात्रिकालीन प्रस्तुतिको उद्घाटन गरिसकेकी छु। म प्रस्तोता अपेक्षा चन्द सरु जर्मनीबाट यहाँहरूमाझ उपस्थित भइसकेकी छु। यति बेला हामी साताको हरेक दिन यहाँहरूमाझ फरक फरक स्थानहरूबाट फरक फरक प्रस्तोताका साथ उपस्थित भइरहेका छौँ र यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। यो साथमा यहाँहरूको पनि साथ रहनेछ, हौसला र समर्थन रहनेछ भन्ने हामीले निकै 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 आशा पनि गरेका छौँ। म यतिखेर देखिरहेको छु थुप्रै अग्रजहरू उपस्थित भइसक्नु भएको छ। सम्पूर्णलाई हृदयदेखि नै हार्दिक नमन गर्न चाहे, भव्य स्वागत गर्न चाहे। यो रात्रिकालीन एकदमै विशुद्ध साहित्यिक कार्यक्रममा साहित्यिक मनहरूमा एकदमै रात्रिकालीन साहित्यिक अभिवादन टक्राउन चाहे। यहाँहरू पनि आफ्ना रचनाहरूका साथ उपस्थित हुन सक्नुहुनेछ। आफ्ना रचनाहरू आफ्नै आवाजमा हामीमाझ प्रस्तुत गर्न सक्नुहुनेछ। यो साथमा यहाँहरूको साथ रहनेछ। मैले निकै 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 आशा राखेँ। मैले कलको अप्सन खोलिसकेको छु। यहाँहरू पनि मलाई कल रिक्वेस्ट गर्न सक्नुहुनेछ या फेरि कलमी लेख्नु सक्नुहुनेछ। म यहाँ त्यसपछि मलाई यहाँहरूलाई जोड्नको लागि मलाई अलिक सजिलो हुनेछ। मैले यतिखेर हरिलाल शर्मा दाजुलाई देखिरहेको छु, हार्दिक नमन भनिराख्नु भएको छ, निकै हार्दिक नमन गरेँ दाजु। हरिश जोशी बिरै सरलाई देखिरहेको छु, निकै भव्य स्वागत गरेँ मैले। मैले अलक सरलाई देखिरहेको छु, निकै निकै नमन गर्न चाहे। दुर्गा छेत्री सर उपस्थित हुनुभएको छ। सम्पूर्णमा एकदमै हार्दिक अभिवादनका साथै न्यानो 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 स्वागत टक्राउन चाहे मैले। यतिखेर हामी समकालीन साहित्य समाजको फेसबुक लाइभ प्रस्तुतिमा छौँ। मैले लक्ष्मी दाजुलाई पनि देखिसकेको छु। दाजु एकदमै न्यानो अभिवादनका साथ स्वागत गर्न चाहे मैले यहाँलाई। म यतिखेर कलमा सुसन पर्देवा सरलाई कल लगाउन खोजिरहेको छु। जोडिनका लागि कलमी लेख्न सक्नुहुनेछ। मैले सुसन सरलाई कल लगाउन खोजिरहेको थिएँ, कनेक्ट हुन सकिनँ। मैले फेरि ट्राई गरिरहेको छु। मापौँ म असमर्थ रहेँ यहाँलाई जोड्नको लागि। हजुरले कल रिक्वेस्ट गर्नुभएको थियो, मैले यहाँलाई जोड्न सकिनँ। फेरि रिक्वेस्ट गरिदिनु हुन मैले अनुरोध गरेँ। मैले यहाँलाई जोड्न खोजिरहेको थिएँ, म असमर्थ रहेँ। मैले यतिखेर लोचन फुलको थुङ्गा देखिरहेको छु, सरलाई देखिरहेको छु। म उहाँलाई कार्यक्रममा जोड्ने प्रयास गरिरहेको छु। कतिको सफल हुन्छु र सबैले मलाई कलमी लेखेर अनुरोध सहयोग गरिदिनु होला या फेरि मलाई कलको रिक्वेस्ट गरिदिनु होला। मैले यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गरेँ। म यतिखेर कल लगाइरहेको छु। हार्दिक हार्दिक नमन गरेँ सर,
नमस्ते, साहित्यिक अभिवादन।
निकै निकै एकदमै आभारी रहेँ, जोडिदिनु भयो। सम्भवतः पहिलो बसाइ हाम्रो जस्तो मलाई महसुस भएको छ। एकदमै खुसी भए म हजुरको सानो परिचयका साथ अनि सिर्जना राख्नु हुन मैले अनुरोध गरेँ।
म चाहिँ लोचन पाण्डे, लम्की चुवा 10 कैलाली, यति बेला भारतको मुम्बईबाट बोल्दैछु।
हजुर हजुर
म एउटा गजल चाहिँ सुनाउने छु, मलाई याद भएसम्म।
साथै समकालीन साहित्य समाजको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गरेँ है।
हार्दिक आभार सर।
साथै विमला बहिनी अनि अलक सर लगायत सम्पूर्ण युनिटलाई सम्झेको छु भन्दै म एउटा गजल चाहिँ सुनाउँछु।
हस् हस् हस्, सुरु गर्न सक्नुहुनेछ।
हजुर है, एकैछिन म सोच्दैछु।
हजुर।
लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। खुसी लगिस् अब त बाँच्न दे जिन्दगी, खुसी लगिस् अब त बाँच्न दे जिन्दगी।
आहा।
हुन त गाउँमा टुहुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। टुटेको जोड्न छुटेको पाउन सकिन्छ, टुटेको भित्र टुटेका छुरा कति छन् कति। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। सकेसम्म जिन्दगीमा धेरै खुसी खोज्नुहोस्, सकेसम्म जिन्दगीमा धेरै खुसी खोज्नुहोस्। बुझ्छु म चलाउने छुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। लेख्न कति छन् कति। धन्यवाद बहिनी, मैले चाहिँ एउटा शेर बोलेको छु यहाँ बिचमा गाउँदा गाउँदै, किनकि चाहिँ मेरो चाहिँ मैले चाहिँ याद गरेर मात्रै गाएको। धन्यवाद मलाई जोडिदिनु भएकोमा, धन्यवाद हजुर। म बाहिर
साथ र मायाका लागि एकदमै आभारी रहे। मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। छोटकरीमा
सबैले फुलको सबैले हार्दिक हार्दिक आभार, फुलको थुङ्गाको तर्फबाट सही आभार व्यक्त गर्दैछु। म बिदा हुन्छु, धन्यवाद।
हस्, शुभरात्रि। फुलको थुङ्गा लोचन सर हुनुहुन्थ्यो। एकदमै मिठो गजल वाचन गरेर जानुभएको छ। निकै आभारी रहे यो साथ यो मायाको लागि। यो साथ यो माया सधैँ यसरी नै निरन्तर रहिरहोस्, हामीले यो माया पाइरहौँ, मैले अपेक्षा पनि गरेँ। हामी यतिखेर समकालीन साहित्य समाजको रात्रिकालीन प्रस्तुतिमा छौँ। म यहाँ थुप्रै अग्रजहरूलाई देखिरहेकी छु। हृदयदेखि नै आभार व्यक्त गर्न चाहे सम्पूर्णलाई एकमुष्टमा। मैले सबै प्रतिक्रियाहरू लिन सकिरहेको छैन। मैले यहाँ एकदमै प्रिय मित्र विमला चन्द सानुलाई देखिरहेको छु, निकै आभारी रहे मित्र। सानु जोशी मिसलाई पनि देखिरहेको छु, एकदमै आभारी रहे। म यतिखेर सुसन बर्दिवासललाई फेरि कलमा जोड्न गइरहेको छु। म अघि असमर्थ रहेको थिएँ, म फेरि पनि असमर्थ रहेँ, कल काटिरहेको छ। के भएको मैले पनि बुझिनँ। मैले यहाँलाई कल लगाउने प्रयास गरिरहेको छु तर एकदमै सम्भव हुन सकिरहेको छैन। एकचोटि कार्यक्रमदेखि फेरि गएर आइदिनु हुन अनुरोध गरेँ मैले। सम्भवतः त्यसपछि सजिलो हुनेछ। मैले लक्ष्मी श्रेष्ठ दाजुलाई यतिखेर कलमा निम्ताउन खोजेँ, उहाँ अलि आज हतारमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको थिएँ, त्यसैले मैले सुरुवातीमा लक्ष्मी दाजुलाई कार्यक्रममा जोडिरहेको छु। हार्दिक नमन गरे दाजु।
नमन बहिनी, म त कालो आएको छु होला।
हामी अन्धकारबाट एकदमै बुलन्द, एकदमै प्रज्वलित रचना सुन्नेछौँ, सिर्जना सुन्नेछौँ भन्नेमा म एकदमै विश्वस्त छु। मलाई चाहिँ यो कालोसँग गुनासो रहेन दाजु।
अब यो कालो कहिले हट्ने हो? म मान्छे कालो, अब सधैँभरि अब नेटमा सधैँभरि कालो नै कालो आउँछु। खैर जेसुकै होस्, मलाई
प्रविधि जति नै रोकोस्, जति नै हामीलाई यसरी यो तनाव दिइरहोस्, हामी चाहिँ एकदमै उज्यालो छरिरहनेछौँ। हजुरको आवाजमा हामी खुसी, एकदमै प्रफुल्लित भइरहनेछौँ दाजु।
हवस्, धन्यवाद बहिनी। आखिरी मेरो आवाज सुनेकै
एकदमै
सम्पूर्णले मेरो आवाज सुनिराख्नु भएछ, मैले बहिनीलाई देखिरहेको छु।
हजुर,
र म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मी श्रेष्ठ गजलले लिएर आएको छु। जति उपस्थित हुनुभएका सर्जक साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी र मैले मान्नुपर्ने मान्यजनहरू जतिजना हुनुहुन्छ, कहीँ गल्ती भएको छ भनेदेखि कमेन्टमा लेखिदिनु हुन
एकदमै दाजु।
अनुरोध गर्दै म वाचन गर्ने अनुमति चाहन्छु।
हस्।
यसरी सुरु हुन्छ। आकाशमा बादल उडे उडाएर गइगयो,
आहा
आकाशमा बादल उडे झैँ मन उडाएर गइगयो। मेरो चोखो मायालाई तिमीले, मेरो चोखो मायालाई तिमीले नै टुटाएर गइगयो, मेरो चोखो मायालाई तिमीले नै टुटाएर गइगयो। आकाशमा बादल उडे झैँ मन उडाएर गइगयो। लेखेको मात्र पाइन्छ, देखेको कहिले पाइन्न भन्थे, हो कहिले पाइन्न भन्थे। लेखेको मात्र पाइन्छ, देखेको कहिले पाइन्न भन्थे। साँच्चै विश्वास लागेको थियो, दिल चुटाएर गइगयो।
आहा,
साँच्चै विश्वास लागेको थियो, दिल चुटाएर गइगयो। मेरो चोखो मायालाई तिमीले नै टुटाएर गइगयो। आकाशमा बादल उडे झैँ मन उडाएर गइगयो। केमा कमी गरेको थिएँ र मैले, केमा कमी गरेको थिएँ र मैले, सदा खुसी नै थियो, सदा खुसी नै थियो। केमा कमी गरेको थिएँ र मैले, सदा खुसी नै थियो। अनायासै आज मेरो दिल किन फुटाएर गइगयो, अनायासै आज मेरो दिल किन फुटाएर गइगयो। साँच्चै विश्वास लागेको थियो, दिल फुटाएर गइगयो। आकाशमा बादल उडे झैँ मन फुटाएर गइगयो। 50 डिग्री तापक्रममा, 50 डिग्री तापक्रममा काम गरी बसेको थिएँ, काम गरी बसेको थिएँ। 50 डिग्रीको तापक्रममा काम गरी बसेको थिएँ। तिम्रै लागि दुःख गरेँ, तिम्रै लागि दुःख गरेँ, मेरो मन दुखाएर गइगयो। तिम्रै लागि दुःख गरेँ, मेरो मन दुखाएर गइगयो। अनायासै आज मेरो दिल किन फुटाएर गइगयो। आकाशमा बादल उडे झैँ मेरो मन उडाएर गइगयो। सदा सदा खुसी, सुखी र खुसी रहनु, सदा सदा सुखी र खुसी रहनु भन्नु केही नै छैन, भन्नु केही नै छैन। सदा सदा सुखी र खुसी रहनु भन्नु केही नै छैन। जति कमाएको थियो मैले सबै लुटाएर गइगयो, जति कमाएको थिएँ मैले सबै लुटाएर गइगयो। आकाशमा बादल उडे झैँ मन उडाएर गइगयो, आकाशमा बादल उडे झैँ मन उडाएर गइगयो। मेरो चोखो मायालाई तिमीले नै टुटाएर गइगयो, मेरो चोखो मायालाई तिमीले नै टुटाएर गइगयो। धन्यवाद बहिनी।
निकै आभारी रहे दाजु। एकदमै मिठो, एकदमै टुटेका फुटेका कुराहरू, दिल टुटेका, एकदमै मिठो लाग्यो, एकदमै मार्मिक, एकदमै प्रेममा पाएका धोका खालको गजल, एकदमै आभारी रहे। एकदमै मिठा मिठा प्रतिक्रिया आइरहेका छन् दाजु, सम्बोधन गरेर।
धन्यवाद बहिनी, मैले पहिला पनि भनिसकेको छु, सायदै अब लेखेका मेरो सिर्जनामा कतै गल्ती भएको खण्डमा सबैसँग अनुरोध गरेको छु कमेन्ट गरिदिनु होला भनेर। मलाई छिट्टै जोडिदिएकोमा धेरै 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 गुड्डीसँग आभार व्यक्त गर्दछु र अरू साथीहरूलाई पनि जोड्नै पर्छ।
एकदम
अहिले छुट्टिन चाहन्छु र छुट्टिन चाहन्छु। धन्यवाद। म
दाजु शुभरात्रि भन्नु।
धन्यवाद बहिनी, शुभरात्रि। म पछाडिबाट हेरेर बसिरहनेछु।
एकदमै दाजु। लक्ष्मी श्रेष्ठ दाजु हुनुहुन्थ्यो, एकदमै मिठो गजल हामी माझ राखेर जानुभयो। निकै आभारी रहे दाजुको यो मायाप्रति, एकदमै हामी कृतज्ञ छौँ यो साथका लागि, यो मायाका लागि। समकालीन साहित्य समाजको रात्रिकालीन फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी। यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। जोडिन चाहनुहुने नयाँ मित्रहरूका लागि, निकै अग्रज निकै पहिलादेखि जोडिरहनु भएकोहरूलाई त थाहा नै छ, मैले नयाँ जोडिन चाहनुहुने मित्रहरूका लागि जानकारी राख्न चाहे। मलाई कृपया कलमी लेखिदिनु हुन अनुरोध गरेँ र म यहाँहरूलाई जोड्नेछु। म सम्भवतः आज निकै नयाँ स्रष्टाहरूलाई जोड्ने प्रयासमा रहनेछु। मैले यतिखेर हरिश जोशी बिरहीलाई जोड्न खोजेँ, उहाँले अघिदेखि रिक्वेस्ट गरिराख्नु भएको थियो। त्यसपछि म सुसन सरलाई जोड्ने प्रयास गर्नेछु, कृपया मलाई रिक्वेस्ट पठाइदिनु होला, मैले भेटिनँ। मैले अघि पनि प्रयास गरेको थिएँ, सम्भव भएन, म फेरि प्रयास गर्नेछु यहाँलाई जोड्नको लागि भनेर मैले जानकारी राख्न चाहेँ। हार्दिक हार्दिक स्वागतका साथ नमन गरेँ सर।
म त जोगी हुँ, घरबार कहाँ छ? म त सन्यासी हुँ, घरबार कहाँ छ? सिद्ध्याइदिन्छु बलात्कारी तरबार कहाँ छ? म त सन्यासी हुँ, घरबार कहाँ छ? नबिर्सनु गोर्खालीको पावर के हो भनी, नबिर्सनु गोर्खालीको पावर के हो भनी, राजनीतिले नछोएको अखबार कहाँ छ? म त सन्यासी हुँ, घरबार कहाँ छ? सिद्ध्याइदिन्छु बलात्कारी तरबार कहाँ छ? हार्दिक नमन भन्न चाहे सम्पूर्ण साहित्यिक मित्रहरूमा, सम्पूर्ण अग्रज दाजुहरूमा, सबैलाई चाहिँ एकदम रात्रिकालीन अभिवादन छ।
निकै भव्य स्वागत छ। सुरुवात नै एकदमै दमदार रह्यो, निकै आभारी रहे एकदमै दमदार प्रस्तुतिका लागि। हजुरको छोटो परिचय राखेर अनि सिर्जना राख्नु।
अवश्य पनि म सुन्दर सुदूरपश्चिम प्रदेश भन्नुभयो, प्रदेश नम्बर 7, सुन्दर सुदूरपश्चिम कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वार्ड नम्बर 2 महुलिया उल्टाखाम स्थायी बसोबास हो भन्नु पर्यो। यतिखेर कार्य व्यस्तताका कारण कार्य क्षेत्र दक्षिण भारतको बेङ्गलोर, कर्नाटका राज्य दक्षिण भारतको बेङ्गलोरमा छौँ। यतिखेर बेङ्गलोरमा यतैतिर कार्य क्षेत्र भएको हुनाले यतै छु। लगभग 1-1.5 वर्ष भइसक्यो। यताबाट पनि एकदम साहित्यिक यस कार्यक्रम मार्फत सम्पूर्ण देश प्रदेशमा रहनुभएका साहित्यिक अग्रजहरू, साहित्यिक मित्रहरू सबैसँग भेटघाट हुँदा एकदमै खुसी लाग्छ, मन एकदम प्रफुल्ल हुन्छ र घर गाउँ समाज नेपालको एकदमै याद बिर्सिन्छ भन्नुपर्छ।
एकदमै
धेरै लामो चाहिँ परिचय नगरौँ, लेख्न त मैले अघिल्लो कार्यक्रममा पनि भनेकै हो, त्यही पनि पुराना कहिलेकाहीँ शब्दहरू नमिलेका गजलहरू लेख्ने प्रयत्न गर्छु। अग्रज दाजुहरूलाई एकदमै, अग्रज दाजुहरू पनि हुनुहुन्छ कार्यक्रममा, सबैलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रिया र अलिकति सहयोग गर्नुहोला, प्रतिक्रिया दिएर सल्लाह दिएर हामीलाई, हामी जस्ता युवा पिँढीहरूलाई जसलाई गजल आउँदैन, जसलाई गजलको पाटो थाहा छैन, उहाँहरूलाई अलिकति रचना गर्न, कलम चलाउन केही सहज हुनेछ। अग्रज दाजुहरूले बताइदिएमा, सिकाइदिएमा हामी अलमल्लमा छौँ। गजलहरू के कसरी लेखिन्छ, कहाँ लेखिन्छ, कुन अवस्थामा लेखिन्छ भनेर सबैले अनुरोध गर्न चाहेर म आफ्ना ती दुई टुटेका भाँचिएका शब्दहरू मात्रै भन्न चाहन्छु, गजल त नभनौँ होइन।
एकदमै हुन्छ।
उसको साथ रोज्न नचाहेको होइन, उसको साथ रोज्न नचाहेको होइन, अजम्बरी चोखो माया नलाएको होइन, उसको साथ रोज्न नचाहेको होइन, अजम्बरी चोखो माया नलाएको होइन। मन भन्दा नि धनलाई रोज्न थालेपछि, मन भन्दा नि धनलाई रोज्न थालेपछि, त्यही धन खोज्न संसार नधाएको होइन, उसको साथ रोज्न नचाहेको होइन, अजम्बरी चोखो माया नलाएको होइन। संसारको जगत हो एन्ड्रोइड छन् हात हातमा, संसारको जगत हो एन्ड्रोइड चलेका छन्, हरेक राति उनको फोन नआएको होइन, उसको साथ रोज्न नचाहेको होइन, अजम्बरी चोखो माया नलाएको होइन, हरेक राति उनको फोन नआएको होइन। तिमीलाई लाग्यो मै मात्रै हो मिस सुन्दरी भन्ने, तिमीलाई लाग्यो मै मात्रै हो मिस नेपाल भनी, तिमी भन्दा झनै राम्री नपाएको होइन, उसको साथ रोज्न नचाहेको होइन, अजम्बरी चोखो माया नलाएको होइन, तिमी भन्दा झनै राम्री नपाएको होइन। जे भए नि राम्रै होस्, दुःख बैरी कहिले नहोस्, जे भए नि राम्रै होस्, दुःख कष्ट नलागोस्, बिर्सियौ कि एउटै थालमा नखाएको होइन, उसको साथ रोज्न नचाहेको होइन, अजम्बरी चोखो माया नलाएको होइन, बिर्सियौ कि एउटै थालमा नखाएको होइन, बिर्सियौ कि एउटै थालमा नखाएको होइन। धन्यवाद।
निकै आभारी रहे, निकै निकै मिठो गजलका लागि। यहाँहरूको रचनाहरू यसरी नै अझै अझै उत्कृष्ट रचनाहरू लेख्दै जानुहोला। हामीले यसरी नै सुन्ने अवसर प्राप्त गरिरहौँ मैले कामना पनि गर्न चाहे। एकदमै मिठा मिठा कमेन्टहरू आइरहेका छन्, छोटकरीमा सम्बोधन गरेर छुट्टिनेछौँ।
अवश्य पनि सम्पूर्णलाई सम्झना छ एकदमै साहित्यिक अनुरागी मित्रहरू, अग्रज दाजुहरू, सम्पूर्णमा चाहिँ हार्दिक सम्झना, एकदम गहिरो माया ममता एकदमै छ, सधैँ सम्झिरहनेछु भन्दै यतिखेर यस बसाइबाट छुट्टिन्छु। हवस्, नमस्कार, शुभरात्रि।
शुभरात्रि। हरिश बिरही जोशी सर हुनुहुन्थ्यो, एकदमै मिठो गजल हामी माझ राखेर जानुभएको छ। निकै आभारी रहे यो साथ यो मायाका लागि। समकालीन साहित्य समाजको रात्रिकालीन प्रस्तुतिमा छौँ हामी। निकै निकै प्रतिक्रियाहरू देखिरहेको छु। मैले सम्पूर्णलाई एकमुष्टमा हार्दिक आभार व्यक्त गर्न चाहेँ। मैले सबै कमेन्टहरू प्रतिक्रियाहरू लिन सकिरहेको छैन। मैले देखिरहेको छु अम्बु बिहानी दिज्यू पनि आउनुभएको छ। हार्दिक स्वागत छ दिज्यूलाई कार्यक्रममा। यदि हजुरलाई समय छ भने कलमी लेखिदिनु होला। मैले यहाँलाई जोड्ने एकदमै लालसा रहेको छ, म यहाँलाई जोड्नेछु भनेर मैले जानकारी पनि गराउन चाहेँ र मैले देखिरहेको छु मेरो प्यारो भाइ कैलाश जोशी पनि उपस्थित हुनुभएको छ। यदि समय छ भने कलमी लेखिदिनु होला, म यहाँलाई पनि जोड्नेछु र यहाँका एकदमै मिठा मुख गजलहरू हामी सुन्नेछौँ। मैले जानकारी गराउन चाहेँ। अहिलेको क्रममा मैले हरिलाल शर्मा सरलाई जोड्ने प्रयास गरिरहेको छु। कृपया मलाई कलमी लेखेर सहयोग गरी मलाई रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ।
के अलि ढिलो सुने त।
हजुर, यहाँ मेरोमा अलिकति डिस्टर्ब भइरहेको छ। हुन्छ, निकै आभारी रहे जोडिदिनु भयो। अघि मैले गुनासो देखिरहेको थिएँ नयाँ जोड्नेलाई
होइन, यसो मलाई आज बाहिर जानु छ, त्यो भएको भएर गुनासो गरेको।
त्यस्तो होइन, म सबै
यहाँ त दिन छ नि त, हजुरको जर्मनीमा पनि दिन छ होला, यहाँ अमेरिकामा दिन छ।
हजुर
अनि त्यो भएको भएर म बाहिर आज सन्डे हो, बाहिर जाने तयारीमा छु कि, त्यही भएर फेरि यो कार्यक्रममा नजोडिएसम्म चाहिँ अलिकति मनले मान्दैन, त्यो भएर चाहिँ जोडिन खोजेको थिएँ।
ए एकदमै एकदमै सबैलाई जोड्ने हाम्रो प्रयास रहनेछ। नयाँ अनि हजुरहरू अग्रजलाई त हामीले छुट्याउने त हामी सोच्न सक्दै सक्दैन, त्यो त हुनै सक्दैन। साथै नयाँलाई अलि अगाडि स्थान दियो भने उहाँहरू बस्न सक्नुहुन्छ कि भन्ने मात्र। ठिक,
यहाँ समय मिल्यो भने त हामी यहाँ अमेरिकामा छौँ, पर्खिन सक्छौँ, केही फरक पर्दैन। आज मात्रै त्यस्तो भएको हो।
हजुर हुन्छ त, छोटो परिचयका साथ हजुरको रचना राख्नु।
सबैजनालाई नमस्कार। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट। अहिले म अमेरिकाको मिसिगन राज्यबाट बोल्दैछु। आज म बालोरी यो पहिले लेखेको, अलि केही दिन पहिला लेखेर चाहिँ भन्न खोजेका थिएँ, तर मौकै मिलेन, के के भयो के के भयो, त्यही भएर आज सुनाउन गइरहेको छु। आज यसैमा मैले अन्त्य गर्नेछु।
हुन्छ,
यो समकालीन समाजलाई लिएर लेखिएको यो हजुरहरूकै विषयमा हो। कतिजनालाई समेट्न सकेँ, कतिलाई सकिनँ। त्यो कसैको नाम छुटेको भए मैले चाहिँ छुटाउन चाहेर होइन, त्यो चाहिँ भुलमा हो, त्यही अनुसार चाहिँ लिइदिनु होला।
हजुर,
क्षमा माग्छु मैले।
हस्,
अब म सुरु गर्छु है त। लय कता हुन्छ।
एकदमै।
छोटा मिठा कविता लेख नानी सरिता, यो सजिलो छन्द छ, मिठो लय बन्द छ। हाम्रा चेली बेटीको प्रशंसा यो कामको, म त हरि शर्मा हो, गलकोटे कवि हो। यो अब कविता लेख्ने त कवि भइहाल्यो, म गलकोटे, म आफूलाई चिनाउनलाई गलकोटे कवि भने अन्यथा नलेख्ला।
रचनाहरूमा हामीले गलकोटी सुन्न पाइरहेका छौँ।
हजुर हजुर। अनि सुरु भयो बाछिटा लेख नानी सविता, हुँदै गयो प्रगति, देख्दैछु म उन्नति। मेरी प्यारी राधिका सिक्दै गर्छिन् उनी त, राधिकाले लेखेको कृष्ण आफू देखेको। समकालीन समाज जोडिएमा क्या मजा, पहिले पहिले गाह्रो भो अहिले भयो रमाइलो। हावा चल्यो सुस्तरी आयौँ हामी बिस्तारी, साथीभाइ बिचारी जोडिएका कस्तरी। हामी साथ कमला साथ साथै इन्दिरा, सरस्वती साथैमा शान्ति आफ्नै हातमा। छल छामा नगरौँ कसैसँग नडरौँ, सबै हामी नेपाली पहाडी र लेकाली। फाट्ट फुट्ट प्रकाश विष्णु यतै आएका, गीता सीता यतै छन् आठ पाँच आउँछन्। भानुमती देखिए अरू कता छेकिए, आओ बनाउ सक्रिय हुने होइन निष्क्रिय। हरि शर्मा आफू त लेख्दै गर्छु कविता, गलकोट मेरो घर गरे है त नमस्कार। हामी साथ विमला साथ साथै अपेक्षा, सानो पनि यतै छन् सरु रोका उता छन्। मिना थापा मिलन विजयती गगन, निरञ्जन अलख अन्जान रिदम। यतै देखे कुमारी उता फेरि शारदा, सुमित्रा नि थपिँदा भएको छ सुविधा। सुबिनती रिमाल मिरा उनी बराल, यति सबै जुटेमा को गर्ला खै हमला। यति सबै जुटेमा को गर्ला खै हमला, यति सबै जुटेमा को गर्ला खै हमला। मैले चाहिँ कसैको नाम छुटाएँ भने यो मेरो भुल भएर हो, मैले चाहिँ चाहेर होइन, क्षमा गर्नु होला। मैले कुन अब कतिलाई सम्झिन सकेँ कतिलाई सकिनँ, तर अहिले चाहिँ यहाँ मेरो बोलीबाट भने मैले सबैलाई सम्झेको छु है। भएको
एकदमै मिठो, एकदमै मिठो कविता, एकदमै मिठो वाचन, सबैको एकदमै तालमेल कस्तो मजाले मिलाइदिनु भयो। निकै आभारी रहे। एमपी दाइले आन्दोलन, दादाले आन्दोलन गर्ने निश्चित रह्यो, मेरो नाम छुटेछ भन्ने आन्दोलन गर्छु लेखिराख्नु भएको थियो। अब यतादेखि बाहिर जानु भएपछि चाहिँ आफै आन्दोलन साम्य पार्ने कोसिस गर्नु होला। मैले स्वतन्त्रता हुन
होइन, एमपी सर अनि दुर्गा सर, लक्ष्मी सर, मैले कसैको पनि लेखेको छैन, यो सञ्चालकलाई मात्रै हो। मैले चाहिँ नि अरू हामी कविहरूलाई चाहिँ लेखेको छैन, मैले आफूलाई लेखेँ सरी, किनभने मैले आफूले लेखेको भएर, नभए सञ्चालकलाई मात्रै गरेको छु, नभए त कवि सरहरू अब कवि कवयित्रीहरू हुनुहुन्छ, सिर्जना दिज्यू हुनुहुन्छ, अनि त्यसपछि Laxmi sir, Durga sir, Deepak sir, you name it, धेरै धेरै हुनुहुन्छ। सबैको नाम चाहिँ क्रमैसँग सम्झाउँदै जाँदाखेरि त्यो भएको भएर मलाई क्षमा गर्नु होला। मैले एमपी सरलाई किन नलेख्नु, फेरि अर्कोचोटि लेख्दाखेरि चाहिँ समेट्नेछु बरु है त। अहिलेलाई क्षमा मागे।
प्रतिक्रियाहरू आएको छ, छोटकरीमा सम्बोधन गरेर अनि छुट्टिनेछौँ हामी।
ल बहिनी, सबभन्दा पहिले त अपेक्षा बहिनीलाई धेरै धेरै धन्यवाद। सबैजनाले यसो मिलाएर चाहिँ जोडिदिनु होला, किनभने मलाई यहाँ नजोडिएसम्म चाहिँ खाना खाएको पनि सन्तुष्टि हुन्न, यसो मिलाएर जोडिदिनु होला।
एकदम
हजुरहरूलाई धन्यवाद। अनि सम्पूर्ण दर्शक श्रोताहरूले जसले चाहिँ हाम्रो गन्थन सुनेर साथ दिनुहुन्छ, राम्रो नराम्रो, उहाँहरूलाई पनि धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु।
हुन्छ।
हस् त, शुभरात्रि।
दिन चाहिँ
हजुर, शुभरात्रि, शुभ दिन।
हरिलाल शर्मा दाजु हुनुहुन्थ्यो। एकदमै मिठो कविता सम्पूर्ण हाम्रा समकालीन साहित्य समाजका एडमिनहरूलाई समेटेर बनाउनु भएको थियो। निकै आभारी रहेँ यो मायाको लागि, यो साथका लागि दाजु। यो माया, यो साथ सधैँ हामीले यसरी नै निरन्तर रूपमा पाइरहौँ, हामीले अपेक्षा पनि गर्न चाहे। हामी समकालीन साहित्य समाजको रात्रिकालीन फेसबूक लाइभ प्रस्तुतिमा छौँ। यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। यहाँहरू पनि जोडिनका लागि कलमी लेखिदिनु होला। मैले यतिखेर शम्भु सरलाई कलमा ल्याउने प्रयास गरिरहेको छु। नो एन्सर आएको छ शम्भु सरलाई, मैले कलमा जोड्न खोजेको थिएँ, एन्सर नो एन्सर भयो। अनि फेरि पनि रिक्वेस्ट गरिदिनु हुन मैले अनुरोध गरेँ शम्भु गजुरेल सरलाई। म यतिखेर सुन्दर श्रेष्ठ सरलाई कलमा जोड्ने प्रयास गरिरहेको छु। यहाँहरू पनि कलमा जोडिनका लागि कलमी लेखिदिनु हुन मैले अनुरोध गरेँ, साथै मलाई रिक्वेस्ट पनि।
नमस्कार।
हार्दिक नमनका साथ एकदमै न्यानो न्यानो अभिवादन गर्न चाहे सर।
हस्, धन्यवाद। बहिनीलाई पनि मेरो हार्दिक नमन छ।
हजुर, एकदमै पर्दामा देख्यौँ हामीले हजुरलाई, एकदमै कालो आएको छ प्रविधिले आज पनि।
कालो आएछ
हजुर, एकदमै अँध्यारो आइरहेको
यो ठाडी राख्ने हो कि तेर्सो राख्दा आउँछ राम्रोसँग?
छ भन्दा पनि पुरै अन्धकार आएको छ। अघि लक्ष्मी दाजुको हजुरले हेर्नु भएको थियो भने ठ्याक्कै त्यही किसिमको आएको छ।
ए फेरि
गर्न सक्दैन, यो प्रविधिले धोका दियो, यस्तै हुन्छ। हामी सुन्नेछौँ, आवाज एकदम
ल ल हुन्छ हुन्छ हुन्छ। अब सुन्ने मात्र त भइहाल्यो।
राम्रो।
अब गीत भन्ने कुरो सुन्ने नै हो, गजल भन्ने सुन्ने नै हो होइन।
हजुर
म सम्पूर्ण श्रोता साथीहरूलाई, साहित्य प्रेमी साथीहरूलाई
हजुर
चितवनबाट बोल्दैछु भनेर जानकारी दिन चाहन्छु। चितवनबाट म सुन्दर सोभान।
हजुर,
मेरो एउटा नयाँ गजल छ, त्यो सुनाइहाल्न रहर हुँदो रहेछ।
एकदमै हजुर, लेखेपछि
ल हजुर, ध्यान दिएर सुन्नु होला अब कस्तो हुन्छ।
हुन्छ एकदमै।
कतै छ रोग कतै छ भोक, लौ कुन गजल गाउँ अब। कतै छ रोग कतै छ भोक, लौ कुन गजल गाउँ अब। देशै रुँदानी कतै भाछ जोका, लौ कुन गजल गाउँ अब। देशै रुँदानी कतै भाछ जोका, लौ कुन गजल गाउँ अब। लौ कुन गजल गाउँ अब। घाँटी अलिक खराब छ। रोगरेल देखाई ठुलो झेल गर्ने, कस्तो राज्य भयो यहाँ। रोगरेल देखाई ठुलो झेल गर्ने, कस्तो राज्य भयो यहाँ। मोजा र भोजा कतै छ शोक, लौ कुन गजल गाउँ अब। लौ कुन गजल गाउँ अब। जनताका नाजुक हालत भित्र शोक छन् महँगा कार्पेट केकमा। जनताका नाजुक हालत भित्र शोक छन् महँगा कार्पेट केकमा।
शोषणका यस्ता निर्दयी तोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब। निर्मलादेखि सम्झनासम्म कैयौँ चेलीका देह लुटिँदैछन्। निर्मलादेखि सम्झनासम्म, निर्मलादेखि सम्झनासम्म कैयौँ चेलीका देह लुटिँदैछन्, देह लुटिँदैछन्। सुरक्षा कहाँ छ यहाँका चोका, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब। गरिबका गीत गाउने नेता आज भ्रष्टाचारकै स्रष्टा भयो। गरिबका गीत गाउने नेता आज भ्रष्टाचारकै स्रष्टा भयो। अझै छ सामन्ती बन्दुके नोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब। साम्राज्यवाद विस्तारवाद विरोधी नायक नै दलाल भो। साम्राज्यवाद विस्तारवाद विरोधी नायक नै दलाल भो। मुक्त गरौँ यो सुन्दर लोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब। कतै छ रोग कतै छ भोक, लौ कुन गजल गाउँ अब। रुँदै त्यसै रुँदनी कतै भाछ जोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ, गजल गाउँ अब। धन्यवाद।
लौकुन गजल गाउँ अब निकै मिठो, एकदमै समसामयिक विषयमा पनि समेटिएको, निकै आभारी रहे दाजु। एकदमै मिठो गजल यहाँ गजल गायन गरिदिनु भयो, निकै आभारी रहे यहाँप्रति, यो समयका लागि, यो मायाका लागि। एकदमै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्, छोटकरीमा सम्बोधन गरेर अनि हामी छुट्टिनेछौँ।
हुन्छ, अब यहाँ अलि सुनेर प्रतिक्रिया दिने, प्रतिक्रिया व्यक्त गर्ने, कमेन्ट व्यक्त गर्ने हाम्रा साहित्य प्रेमी श्रोता साथीहरू, दर्शक साथीहरूलाई हार्दिक नमन र धन्यवाद विज्ञापन गर्दै शुभरात्रि भन्दै अहिले म बिदा भइहाल्न चाहन्छु।
हस्
बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला।
हस्, शुभरात्रि दाजु।
बाई बाई है त, बाई बाई।
सुन्दर श्रेष्ठ हुनुहुन्थ्यो। एकदमै मिठो गजल, एकदमै मार्मिक, एकदमै भावपूर्ण गजल गायन गरेर जानुभएको छ। यो मायाका लागि, यो साथका लागि हामी निकै नै आभारी रह्यौँ। यो साथ सधैँ हामीले यसरी नै पाइरहौँ जानकारी गराउन चाहे। समकालीन साहित्य समाजको फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी। यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। मैले अघिदेखि शम्भु गजुरेल सरलाई जोड्न खोजिरहेको थिएँ, उहाँ लामो समयदेखि एडिङमा हुनुहुन्छ। म फेरि प्रयास गरिरहेको छु। त्यसपछि म पवन जोड्नेछु र त्यसपछि म दुर्गा सरलाई जोड्नेछु।
हजुर
तयारी अवस्थामा रहिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। हार्दिक नमन।
हजुर नमस्कार।
एकदमै अँध्यारो आएको छ, मैले देख्नै सकिनँ।
हजुर, मैले बत्ती निभाएर सुतेको थिएँ, अब बाल्नु पर्ने भयो फेरि।
हुन्छ,
हस्, म बत्ती चाहिँ बालेँ।
मैले अघिदेखि प्रयास गरिरहेको थिएँ, हजुरले मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो, तर म जोड्न खोजिरहेको थिएँ, तर त्यो कलिङै भइरहेको थिएन।
हजुर
निकै आभारी रहे, समय दिनुभयो।
हजुर, हस्, धन्यवाद जोडिदिनु भयो। साहित्य, यो समकालीन साहित्य समाजको यस रात्रिकालीन प्रस्तुतिमा जोडिन पाउँदा एकदम खुसी लागेको छ।
एकदमै।
नेपाली साहित्यलाई, साहित्यको उत्थानको लागि यहाँहरूले गर्नुभएको यो सराहनीय कामको लागि यहाँहरूप्रति साधुवाद अर्पण गर्दै म शम्भु गजुरेल नुवाकोटे, शम्भु गजुरेल नुवाकोटको उत्पादन, मेरो उत्पादनको 3 श्लोक वाचन गर्छु है त। यो शार्दुल विकृत छन्दमा लेख्ने, म लेख्दै गरेको कविता हो, त्यो सकिया छैन, यो कम्प्लिट भएको छैन, त्यही वाचन गर्छु। शीर्षक पनि पछि राखौँला।
हुन्छ, जाओस् सर।
यसरी सुरु हुन्छ कविता। केही कष्ट नहोस्, अकाल नपरोस्, व्याधि नचम्कोस् कबै, आँधी वा जलको नहोस् भय यहाँ, हेमन्त आओस् सधैँ। बासना मग मग होस् सदा कुसुमका, बेसी तथा लेकमा, मेरो देश सदा सुसज्जित रहोस् कैलाशको काखमा। मेरो देश सदा सुसज्जित रहोस् कैलाशको काखमा। जन्ती बाहुनको चमार लगियोस्, भोटे मलामी चलोस्, गीता पाठ गरोस् पढेर डुमले, सार्की पुजारी बनोस्। भान्छा एक जहाँ बसुन् लहरमा, कामीसँगै ब्राह्मण, मान्छे जात रहोस् विभेद नरहोस्, चाहन्छ मेरो मन। मान्छे जात रहोस् विभेद नरहोस्, चाहन्छ मेरो मन। खेतीका कमिला डटे मुलुकमा, खाद्यान्न दिन्छन् सदा, खोक्रो पेट भरी रहोस् हाँसी खुसी, बाँचुन् सधैँ प्रेममा। माया प्रेमसँगै मुछेर पसिना, निर्माण भोटावर, आफ्नो ज्यान छुपाउने सहजमा पाउन् सबैले घर। आफ्नो ज्यान छुपाउने सहजमा पाउन् सबैले घर, पाउन् सबैले घर। हस् त, यति मात्रै, सकिया छैन।
पाउन सबैले घर। निकै मिठो। यसको पूर्ण रूप एकदमै चाँडै हामीले सुन्न पाऊँ, मैले एकदमै लालसा पनि व्यक्त गरेँ। एकदमै मिठो, एकदमै भावपूर्ण, सबै यो परिवर्तनशील पनि छ। हामीले देख्न चाहेको समाज यस्तो होस् भनेर देखाउन खोज्नु भएको छ, व्यक्त गर्न खोज्नु भएको छ। निकै आभारी रहे यस्तो मिठो कविताका लागि र यो मायाका लागि। र अर्को बसाइमा यसको पूर्ण रूप सुन्ने छौँ भनेर मैले अपेक्षा पनि राखेँ सर। एकदमै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्, छोटकरीमा सम्बोधन गरेर।
हजुर हजुर, यहाँ झापादेखि लक्ष्मी श्रेष्ठ सर अनि विजय खड्का गगनज्यू, अनि त्यस्तै गरी एमपी पाण्डे सर, अनि दुर्गा छेत्री हाम्रा एकदम सशक्त गजलकार, अनि सानु जोशीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित भएर पवन कार्कीज्यू अनि बीके माकाज्यू सर लगायत सबै मिरा बरालज्यू सबैले राम्रो राम्रो प्रतिक्रिया दिँदै हुनुहुन्छ। सुनिल देवकोटा सरले अनि यहाँ कडा श्लोक आयो भन्दै हुनुहुन्छ। अनि अब दुर्गा प्रसाद सिगदेल गुरु पनि हेर्दै हुनुहुन्छ। सम्पूर्णमा
म नमन अर्पण गर्दै अब यो अलि लेख्दाखेरि धारिले होस् भन्ने भावना समेटेर लेख्ने प्रयास गर्ने मेरो एउटा बानी छ जमर्को, त्यही नै गर्छु, प्रयास त्यही नै रहनेछ।
एकदमै।
यति भन्दै अहिलेलाई शुभरात्रि।
हस्, शुभरात्रि। शम्भु गजुरेल सर हुनुहुन्थ्यो। एकदमै भावपूर्ण, एकदमै परिवर्तनशील कविता हामी माझ राखेर जानुभएको छ। निकै आभारी रह्यौँ। उहाँले 3 श्लोक मात्र भन्नुभएको थियो, यसको पूर्ण रूप फेरि हामी चाँडै सुन्न पाउने अपेक्षा पनि राखेँ मैले। समकालीन साहित्य समाजको फेसबुक लाइभ, रात्रिकालीन फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी। म अहिलेको क्रममा दुर्गा छेत्री सरलाई जोडिरहेको छु र त्यसपछि म पवन कार्की सरलाई जोड्नेछु। कृपया तयारी अवस्थामा बसिदिनु हुन मैले अनुरोध गरेँ, त्यसपछि म हजुरलाई जोड्ने प्रयास गर्नेछु। अहिलेको क्रममा चाहिँ दुर्गा छेत्री सरलाई म जोड्ने प्रयास गरिरहेको छु। एडिटिङ भइरहेको छ, कल आएको नआएको जानकारी गराइदिन हुन मैले अनुरोध पनि गरेँ। यहाँहरूका रचना प्रयास गरिरहेका छौँ हामी। हार्दिक नमन,
कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्। कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, फकाएर लान्छन् नदी खेल्न पौडी, फकाएर लान्छन् नदी खेल्न पौडी, खोजिदह गहिरो डुबाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्। धन्यवाद। कार्यक्रम प्रस्तोता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हार्दिक नमनका साथै एकदमै साहित्यिक अभिवादन गर्न चाहे। निकै लामो समयपछि मैले हजुरलाई प्रत्यक्ष फेरि सुन्न पाइरहेको छु, निकै आभारी रहे सर यहाँप्रति। हुन्छ,
यो मेरो परिचय दिनुभन्दा पहिले यो मेरो आफ्नै गजलबाट मैले एक फुक्का मात्रै सुरुवाती गरेको थिएँ, तर मैले आज अर्कै गजल लिएर आएको छु। र सबभन्दा पहिला यहाँ नयाँ नयाँ साथीहरू जोडिने क्रम जारी छ हाम्रो, दिन प्रतिदिन यो साहित्य ग्रुप अगाडि बढ्दैछ, नयाँ नयाँ साथीहरू आउनुहुन्छ, उहाँहरूलाई जानकारी नहुन सक्छ, कसैले सुतेर वाचन गर्यो नभनिदिनु, किनकि म कहिल्यै पनि जिन्दगीमा कहिल्यै पनि उठ्न नसक्ने उहाँहरूलाई पहिल्यै जानकारी गराउन चाहन्छु। र सबैजना आफ्नो पालो कुरेर बसिरहनु भएको होला, ढिलो नगरिकन म आफ्नै रचनातिर जाने अनुमति चाहन्छु।
एकदमै हुन्छ, जाओस् सर।
मैले आज गजल लिएर आएको छु, गजल छ, बहरमै लिएर आएको छु, ब हजजा मकबुज।
हस्,
अब मेरो गर्ने शैली राम्रो छैन, तर पनि मालती घाटमा नगर्न सक्छु उन्नति, पुगे पछाडि घाटमा नभुल्न सक्छु मालती, पुगे पछाडि घाटमा नगर्न सक्छु उन्नति, पुगे पछाडि घाटमा। सहन्छु चोट जेसुकै हरेक मोड मोडमै, सहन्छु चोट जेसुकै हरेक मोड मोडमै, नगर्न सक्छु ओखती पुगे पछाडि घाटमा, नगर्न सक्छु उन्नति पुगे पछाडि घाटमा। रहेन अर्थ जिन्दगी तिमी बिना त सार्थक, रहेन अर्थ जिन्दगी तिमी बिना त सार्थक, म जान्छु साथमा सती पुगे पछाडि घाटमा, नगर्न सक्छु कति पुगे पछाडि घाटमा। कलेजो जल्छ रन्कँदै नपर्छ तेल थप्न नै, कलेजो जल्छ रन्कँदै नपर्छ तेल थप्न नै, मरेर गइगो लक्ष्य ती पुगे पछाडि घाटमा, म जान्छु साथमा सती पुगे पछाडि घाटमा। मक्तामा छु।
एकदमै
बनाउँदा खुसी थियौ मोती जडेर नौगेडी, बनाउँदा खुसी थियौ मोती जडेर नौगेडी, नलान मिल्छ एक रति पुगे पछाडि घाटमा, म जान्छु साथमा सती पुगे पछाडि घाटमा। बोनस। ल अब आजलाई यति नै गरेर मैले विश्राम मारे। यता टिभी खोल्न लाग्यो।
निकै निकै आभारी रहे सरप्रति। यस्तो अस्वस्थ अवस्थामा पनि हामीमाझ उपस्थित भएर यस्तो मिठो मिठो एकदमै भावपूर्ण रचनाहरू राखिदिनुहुन्छ। यो साथका लागि निकै आभारी रह्यौँ र दाजुको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी। एकदमै मिठा प्रतिक्रियाहरू आइरहेका छन्, छोटकरीमा सम्बोधन गरेर अनि छुट्टिनेछौँ हामी।
मलाई जोडेर आफ्नो रचना आफ्नै मुखारबिन्दुबाट वाचन गर्न अवसर दिनुहुने कार्यक्रम प्रस्ताव प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका पूर्णको पल शुभ रहोस्। उहाँहरूले दिनुभएको प्रतिक्रियालाई छु र फेरि पुनः पुनः अर्को कार्य सबै मित्रहरूले कुरेर बस्नु भएको होला, धेरै समय लिइदिन उपयुक्त देखिन, त्यसकारण अर्को कार्यक्रममा भेट हुने बाचा गर्दै अहिलेलाई यहाँबाट ओझेलिन चाहन्छु।
एकदमै
हस्त नमस्कार।
शुभरात्रि। दुर्गा छेत्री सर हुनुहुन्थ्यो, एकदमै मिठो दुईटा कविता वाचन गरेर जानुभयो। निकै आभारी रह्यौँ यो मायाको लागि, यो साथका लागि। अस्वस्थ अवस्थामा पनि उहाँले साहित्यप्रति देखाउनु भएको रुचि, दिनुभएको योगदान एकदमै अतुलनीय, एकदमै अमूल्य छ। यो माया, यो साथका लागि निकै आभारी रह्यौँ र दाजुको शीघ्र स्वास्थ्य लाभको हामीले कामना पनि गऱ्यौँ। म यतिखेर देखिरहेको छु दीपक मुडरी दाजु पनि उपस्थित हुनुभएको छ, निकै भव्य स्वागत गर्न चाहे, एकदमै साहित्यिक अभिवादन गर्न चाहे। अर्जुन राज पन्त सर पनि प्रतीक्षा गरिरहनु भएको छ लामो समयदेखि, निकै आभारी रहे एकदमै यो प्रतीक्षाका लागि। म अहिलेको क्रममा पवन कार्की सरलाई जोड्ने प्रयास गरिरहेको छु, मैले अघिदेखि उहाँलाई कोराइरहेको छु, त्यसपछि म अर्जुन राज पन्त सरलाई जोड्नेछु। कृपया तयारी अवस्थामा रहिदिनु हुन मैले अनुरोध पनि गरेँ। दुर्गा प्रसाद सिग्देल सर पनि देखिरहेको छु, हार्दिक अभिवादन गरेँ सर, हार्दिक स्वागत गर्न चाहे। मैले अघि माथि हजुरको रचना पनि देखेँ, जानकारी गराउनु होला। यहाँलाई जोडेर यहाँकै आवाजमा हामी रचना सुन्ने प्रयास गर्नेछौँ। हार्दिक नमनका साथ स्वागत गरेँ सर,
धन्यवाद। अपेक्षा फुलभन्दा राम्रो सहरमा छौ तिमी, अपेक्षा फुलभन्दा राम्रो सहरमा छौ तिमी, देखिने उज्यालो नजरमा छौ तिमी। पवनले भुल्नलाई खोज्दा त्यही पीडा हुने, पवनले भुल्नलाई खोज्दा त्यही पीडा हुने, चाहनाको मिठो लहरमा छौ तिमी, अपेक्षा देखिने उज्यालो नजरमा छौ तिमी। हार्दिक नमस्कार।
हार्दिक नमन गरेँ। एकदमै अन्धकारबाट एकदमै उज्यालो आवाज एकदमै लिएर उपस्थित हुनुभएको छ आज पनि, मैले जानकारी गराएँ। हामी
यसमा म लुक्न खोजेको हुँदै होइन, यो प्राविधिकको समस्या होला।
एकदमै हामीले बुझेका
यद्यपि देश तथा प्रदेशबाट प्रत्यक्ष यो लाइभ हेरेर साहित्य रसपान गर्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते नमस्कार। म पवन कार्की धनकुटेलीको हाल म यो आवाज प्रवासबाट दिइरहेको छु। कति पनि भूमिका नबाँधिकन मैले अब घर जाने सिलसिलामा लेखेको कविता छ फर्कन्छु आफ्नै घर भन्ने शीर्षकमा छन्दमा म यो वाचन गर्ने अनुमति भए।
एकदमै हस्, वाचन गरौँ।
सुन्नु भएको छ मलाई? हेलो,
एकदमै सुनिएको छ, एकदमै प्रष्ट, एकदमै सुनिरहेको छ, मात्रै छैनौँ हामीले।
हस् हस् हस्। फर्कन्छु आफ्नै घर, शार्दुल विकृत छन्दमा छ। म प्रयास गर्छु आवाज भर्ने। कविता यसरी सुरु हुन्छ। साथी भाइ विदेशमा डलरको बोटै छ भन्दै गए, आँखामा सपना भरेर धनको आकाश मार्गी भए। आयो सोच दिमागमा पवनको जाँदा म के हुन्छु र, पुग्न साथ विदेशमा मन भयो फर्कन्छु आफ्नै घर। पुग्न साथ विदेशमा मन भयो फर्कन्छु आफ्नै घर। गाह्रो काम खटेर गर्न नसके के हो के चाल होला यहाँ, चर्को घाम विरक्त निर्जल कुना एक्लै छु बेहालमा। यो तातो मरुभूमिको जलनमा छाया कहाँ मिल्छ र, यो तातो मरुभूमिको जलनमा छाया कहाँ मिल्छ र। चौतारी बरबोट पिपल उतै फर्कन्छु आफ्नै घर। टाढाको परदेशमा पवनले पैसा कमाए पनि, टाढाको परदेशमा पवनले पैसा कमाए पनि, आफ्नो देश हिमाल मधुरमा नेपाल प्यारो हुने। बा आमा परिवार बा प्रियतममा छोरा र छोरी पर, व्यर्थै लाग्छ विदेशको सफलता फर्कन्छु आफ्नै घर। व्यर्थै लाग्छ विदेशको सफलता फर्कन्छु आफ्नै घर। पैसा मात्र भयो भएन सुखको आभास न्यानो कतै, आशा लाग्छ हराभरा छ हरियो सुक्खा छ आत्मा सधैँ। माया प्रेम दया दिने नजिकमा आफन्तको नै छ र, यस्तो लाग्छ मिले तुरुन्त अहिले फर्कन्छु आफ्नै घर। यस्तो लाग्छ मिले तुरुन्त अहिले फर्कन्छु आफ्नै घर। अन्तिम श्लोक। तिर्खा भोक खपेर कष्ट मनको खाना न पानी भए, हाँसो छैन मुहारमा रहसिलो व्यर्थै विदेशी भए। छाती पोल्छ जलेर यो विरहले आत्मा रुने धर धर। अलग सर। छाती पोल्छ जलेर विरहले आत्मा रुने धर धर। प्यारो छैन विदेश बस्ती नभयो फर्कन्छु आफ्नै घर। प्यारो छैन विदेश बस्ती नभयो फर्कन्छु आफ्नै घर, फर्कन्छु आफ्नै घर। धन्यवाद।
फर्कन्छु आफ्नै घर। निकै आभारी रहे। अझै लामो गएको भए सायद हजुरले मलाई रुवाइसक्नुहुन्थ्यो जस्तो मलाई महसुस भइरह्यो हजुरको वाचन।
धन्यवाद,
एकदमै आभारी रहे यो समयको लागि, यस्तो मिठो रचनाका लागि, यो साथका लागि। एकदमै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन् हजुरका लागि।
धन्यवाद।
छोटकरीमा सम्बोधन गरेर अनि हामी छुट्टिनेछौँ।
मैले अब सबैलाई विशेष धन्यवाद। एकजनाको नाम लिएँ भने अर्कोजनाको छुट्छ। मलाई बोल्ने मन त धेरै थियो, तर मनैबाट कता कता शब्दै निस्केन, किनभने सबैजनालाई विशेष धन्यवाद। मलाई सकारात्मक हौसला ऊर्जा मतलब प्रेरणा दिनुहुने मेरा प्रिय मान्छेलाई हार्दिक नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। पर्दा पछाडिबाट सुनेर साथ सपोर्ट दिने बाचा गर्दै अहिले चाहिँ छुट्टिन्छु। शुभरात्रि।
शुभरात्रि।
धन्यवाद।
पवन कार्की सर हुनुहुन्थ्यो, एकदमै मिठो, एकदमै मार्मिक, एकदमै पीडाहरू समेटिएको कविता वाचन गरेर जानुभयो। निकै आभारी रहे यो समयका लागि। परदेशमा हुनुहुन्छ, परदेशको समयमा समय छुट्याएर हामीसँग जोडिनुहुन्छ, यो साथ दिनुहुन्छ। यो साथका लागि, यो मायाका लागि हामी निकै आभारी रह्यौँ। समकालीन साहित्य समाजको रात्रिकालीन फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी। यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। म यसपछि अहिलेको क्रममा अर्जुन पन्त सरलाई जोड्नेछु र त्यसपछि म एमपी दादालाई जोड्ने प्रयास गर्नेछु, तर हजुरलाई अप्सन देखाएको छैन, एकचोटि बाहिर गएर फेरि आइदिन हुन मैले अनुरोध गरेँ एमपी दाजुलाई, त्यसपछि म हजुरलाई जोड्नेछु। मैले हरि सुनार सरको गजल पनि देखिरहेको थिएँ, यदि हजुरलाई जोड्न मिल्छ भने कलमी लेख्नु होला, त्यसपछि म हजुरलाई जोड्ने प्रयास गर्नेछु। र मैले छिरिङ सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि जोड्ने प्रयास गर्नेछु, यदि उहाँसँग समय छ भने लेखिदिन हुन मैले अनुरोध गरेँ। र मैले दुर्गा प्रसाद सिग्देल सरलाई पनि अनुरोध गरेँ, यदि हजुरसँग समय छ भने म हजुरलाई पनि जोड्नेछु, मलाई जानकारी गराइदिनु होला भनेर अनुरोध गरेँ। यतिखेर चाहिँ म अर्जुन राज पन्त सरलाई जोडिरहेको छु, निकै लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ। कल आएको नआएको जानकारी गराइदिन हुन पनि मैले अनुरोध गरेँ अर्जुन राज पन्त सरलाई। लामो एडिटिङ भइरहेको छ। हार्दिक नमनका साथ एकदमै
हजुर नमस्कार। ल जोड्नुभयो। म खास आज चाहिँ यो अन्तर्राष्ट्रिय पशु अधिकार दिवस रहेछ।
हजुर
यो पशु अधिकारमाथि चाहिँ मैले एउटा, हुन त एउटा यो मेरो कोइली काव्यभित्र एउटा खण्ड छ पशु अधिकारको बारेमा लेखेको, त्यहीभित्रको एउटा जन्तु मार्ने भिसा भन्ने कवितांश म सुनाउँछु। यो ठ्याक्कै एउटा कविता होइन, खण्ड यो व्यङ्ग्य काव्यभित्रको एउटा तृतीय खण्डको केही कविताहरू हो। यसलाई शीर्षक दिएँ मैले जन्तु मार्ने भिसा, किनभने मेरो जन्म चाहिँ बागलुङ जिल्लामा भएको, त्यहाँ चाहिँ ढोरपाटन शिकार आरक्षण छ। विदेशीलाई चाहिँ आफूले पैसा पुजेर विदेशीलाई जन्तु मराएर खाइन्छ त्यहाँ। यो विषयवस्तु मलाई बच्चादेखि नै चित्त बुझ्दैन थियो र त्यही विषयवस्तुमाथि मैले यो कोइलीमा नराम्ररी तितो पोखेको थिएँ, जन्तु मार्ने भिसा भन्ने, त्यही नै सुनाएर म बिदा हुन्छु।
एकदमै
ल म है त।
हस्, जाओस् सर।
प्राणी मराई पैसो तिमीले पायौ, मान्छे र जन्तु दुवै बेची खायौ। प्राणी मराई पैसो तिमीले पायौ, मान्छे र जन्तु दुवै बेची खायौ। नहुर्कायौ तिमीले न त तिमीले पायौ, अनाहकमा तिनलाई किन मार्न लायौ। नखायो बाली न त तिम्रो अन्न, कस्तो आत्मा हो मारलौ भन्न। भोकै भयौ र खान पाएनौ भने तिमीले मारी खाउ नल्याउ यस्ता धने। जीवचक्रभित्र त्यही ठाउँका पात्र, मारामार त चल्छ उनै बीच मात्र। एउटाले अर्को खानलाई मार्छ, बराबर हुन्छ न असर पार्छ। आए विदेशी प्राणी एउटा मार्दा, चक्रै खलबलाई उथल पुथल पार्दा। लोभ होला अर्को त्यसमा भर पर्ने, आउला त्यसको दिन भोकाई मर्ने। परचक्री आए शिकार उसको खाँदा, भेट्ला त केही आहार खोज्न जाँदा। उनी धन अन्ध तिमी लोभी पापी, ठ्याक्कै मार्ला त खै नापी नापी। लोभीलाई धन केही दिएरै बरु, भेटेको जन्तु ती मार्छ नि अरू। मानवतै हरायो पैसो पाए भइगयो, मान्छे नपुगी जन्तु निलैगो। मानवतै हरायो पैसो पाए भइगयो, मान्छे नपुगी जन्तु निलैगो। फरक यति भयो लान्छ मान्छे जिउँदै, अबोध प्राणी रगत पिउँदै। कुन चाहिँ नीतिले मिल्छ यस्तो गर्न, प्राणी मराई खल्ती त्यो भर्न। मार्नै पर्ने त छन्नी कस्ता कस्ता, प्राणै पो जान्छ तिनले त डस्ता। मार्नै पर्ने त छन्नी कस्ता कस्ता, प्राणै पो जान्छ तिनले त डस्ता। चार खुट्टे त्यो भेडो त्यो जङ्गलमा बस्छ, न तिमीलाई खान्छ न कतै डस्छ। न त मासु बाली लथालिङ्ग पारी, न त चर्न छिर्यो तिम्रो खरबारी। चिथोर्न आयो कि आयो त्यो डस्न, नआयो आँगन फोहोर पारी बस्न। नखाछ बाली न तिम्रो अन्न, सक्यौ कसरी जाऊ मार भन्न। नखाछ बाली न त तिम्रो अन्न, सक्यौ कसरी जाऊ मार भन्न। भन्छौ रे छन् धेरै मारे हुन्छ केही, तिमलाई होला कस्तो भने शब्द यही। भन्छौ रे धेरै मारे हुन्छ केही, तिमलाई होला कस्तो भने शब्द यही। धेरै छौ त तिमी चाहिने भन्दा आज, एक पदमा दुई बस्छौ मान्दैनौ लाज। धेरै छौ त तिमी नि चाहिने भन्दा आज, एक पदमा दुई बस्छौ मान्दैनौ लाज। तिम्रा नि छन् सन्तान धेरै एउटा भन्दा, तिमलाई होला होला कस्तो तिमलाई तिनलाई नि गन्दा। धेरै छन् भनी आएकाल लिन सक्छौ तिमीले छानी एक दिन। धेरै छन् भनी आएकाल लिन सक्छौ तिमीले छानी एक दिन। दिन त छोड्देऊ होला सोच्दा कस्तो आफ्नो प्यारो जन्तुको सस्तो। दिन त छोड्देऊ होला सोच्दा कस्तो आफ्नो प्यारो जन्तुको सस्तो। मार्ने भए मार्न दिने भए तिमी आफै पाल, घरमै बनाई खोर घाँस खोले हाल। मार्नै भए मार्नै दिने भए तिमी आफै पाल, घरमै घरमै बनाई खोर घाँस खोले हाल। नपाल्यौ तिमीले घरमा त्यो स्याहारी, वनको त्यो भेडो भयो तिम्रो क्यारी। नपायौ तिमीले नपाल्यौ स्याहारी, वनको त्यो भेडो भयो तिम्रो क्यारी। जङ्गलको जन्तुलाई आफ्नोमा गन्नी, पैसो पाएसी जाऊ मार भन्नी। जङ्गलको जन्तुलाई आफ्नोमा गन्नी, पैसो पाएसी जाऊ मार भन्नी। दबाई गर्न जान तिमीलाई भिसा दिन्न, मार्ने भिसा दिन्छौ मन हुन्न खिन्न। दबाई गर्न जान भिसा तिमीलाई दिन्न, मार्ने भिसा दिन्छौ मन हुन्न खुन्न। ल, यहाँभन्दा मैले धेरै वाचन गर्दैन, म हतारमा पनि थिएँ। यो चाहिँ वास्तवमा मेरो यो कोइली काव्यको तृतीय खण्डभित्रको एउटा कवितांश हो, जुन चाहिँ आज यो अन्तर्राष्ट्रिय पशु अधिकार दिवसको दिन एउटा गरिब देशका पशुमाथि भएको अत्याचार उप मैले उठाएको आवाजलाई मैले यहाँ बुलन्द पार्न खोजेँ।
एकदमै
कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहुने सबैप्रति एकमुष्ट रूपमा नमन भन्दै आजको लागि बिदा हुन्छु।
निकै आभारी रह्यो यो साथको लागि, समयको लागि।
धन्यवाद।
निकै मार्मिक, एकदमै भावपूर्ण लेख्नु भएको थियो। एकदमै मिठा मिठा प्रतिक्रियाहरू आएका छन् अनि छोटकरीमा सम्बोधन गरेर अनि छुट्टिनेछौँ।
हस्, ठिकै छ, सबैलाई धन्यवाद भन्दै कार्यक्रम भव्य र सभ्य बनोस्। अरू स्रष्टाहरू पर्खिराख्नुहोस्, उहाँहरूलाई जोड्नुहोस्।
एकदमै शुभ दिन हजुरलाई।
शुभ रात्रि, शुभ दिन, के छ सबैमा शुभ।
हस्, अर्जुन राजपन्त सर हुनुहुन्थ्यो, सधैँ हामी माझ आएर एकदमै व्यङ्ग्यात्मक रचनाहरू सुनाएर जाने गर्नुहुन्छ। एकदमै आभारी रह्यो यो साथका लागि, यो समयका लागि अनि यो मायाका लागि। यो साथ माया यसरी नै रहिरहोस्। समकालीन साहित्य समाजको रात्रिकालीन प्रस्तुतिमा छौँ हामी। यहाँहरू पनि जोडिनका लागि मलाई कलमी लेख्न सक्नुहुनेछ र मलाई सजिलो हुनेछ सम्पूर्णलाई जोड्नलाई भनेर जानकारी गराउन चाहे। मैले छिरिङ सरको कविता देखिरहेको थिएँ। सरसँग समय के कस्तो छ जानकारी गराइदिनु होला। समय मिलेको खण्डमा म यहाँलाई नै जोडेर यहाँकै आवाजबाट हामी रचना सुन्नेछौँ, मैले अनुरोध गर्न चाहेँ। म यतिखेर खेम खनाल दाजुलाई जोडिरहेको छु र त्यसपछि म एमपी दादालाई जोड्नेछु। तयारी दादालाई अनुरोध पनि गर्न चाहेँ। हार्दिक नमन स्वागत गरेँ।
हजुर नमस्कार बहिनी, नमस्कार। सम्पूर्णलाई हार्दिक साहित्यिक अभिवादन गर्न चाहन्छु। सुन्नु
निकै साथको लागि
हजुर, आभारी रहेँ, जोड दिनुभयो। म केही व्यस्तताले अलिकति ढिलो आएँ, फेरि छिटो जान पनि चाहेको छु, हतारमा पनि थिएँ, जोड दिनुभयो, खुसी लाग्यो।
एकदमै एकदम
यो समयले मेरो अलिकति थोरै थोरै अलिकति हतारको समय बन्द रहेछ, आउनु बित्तिकै जोड दिनुभयो, आभारी रहेँ र म रचनातिर लागेँ।
हस्
सम्पूर्णलाई साहित्यिक अभिवादन गर्दै म खेम खनाल, अमेरिकाको ओहायो राज्यको सिन्सिनाटी सहरबाट आज एउटा अनुष्टुप छन्दको कविता राख्न कोसिस गरेँ। मलाई यो अनुष्टुप छन्द त्यति वाचन गर्न सहजले आउँदैन, लेख्न चाहिँ लेख्छु तर वाचन चाहिँ त्यति धेरै राम्रो छैन र पनि जस्तो छ त्यसै राख्न चाहन्छु।
हस् जाओस्।
यो कोरोना भाइरसको विषयमा लेखेको छु, यो कोरोना शीर्षक राखेर छन्द अनुष्टुप। के भो संसारमा अहिले देखियो अति गडबडे, मान्छे त्रासित बन्दैछन् आयो सङ्कटको घडी। कोरोना रोग हो भन्छन् फैलियो जब बरबर, रोकेर पनि रोकिन्न बनायो विश्व थर थर। सारा मानिसले भन्छन् खतरा रोग हो भनी, यस्तो आपदको बेला पाइन्न औषधि पनि। इबोला पछि हो फेरि कोरोना अझ बल, संसारैभरि फैलिएर बनायो स्वास्थ्य गडबड। कसरी अब रोक्ने हो उपाय खोज्नु पर्दछ, लापरवाही भए यसले सृष्टि नै यो बिगार्दछ। विश्व ब्रह्माण्डमा अहिले खतरा रोग फैलियो, यो संक्रमणले गर्दा सारा सम्पर्क रोकियो। ठुला विज्ञहरू भन्छन् आफ्नो यो स्वास्थ्य सङ्कट, सरुवा रोग हो सो सरुवा रोग निस्केर बनायो सब उत्कट। कोरोना रोग लागेका रुँदैछन् कति दर, कैयौँ मानिस मर्दैछन् बनेन औषधि तर।
आफै कोभिड बढ्दै गयो घटेन यसको गति, सरसफाइ भए राम्रो यही नै हुन्छ हो खती। यो भयावहमा मान्छे के होला र कराउँदा, ज्यानै जोखिममा रुँदा हुन्न कराउँदा। कोरोना त्रास बढ्नाले लागे मानिस आतिन, विश्व आक्रान्त गयो भन्दैनन् कोही नातिन। भित्री नै नदिए राम्रो रोग यो अति बाधक, कैयौँ मानिस निल्दैछ साँच्चै यो प्राणघातक। घर आँगनमा राम्रो गर्दा सफाइ हरदम, राखी संयमता आफै जोगिए हुन्छ उत्तम। उमालेर सफा तातो थालौ पानी पिलाउन, मान्छेमा चेतना होस् लागौँ रोग निभाउन। अनौठो रोग हो भन्छन् हावामा सर्न सक्दछ, प्राण रक्षार्थका निम्ति सतर्कै बस्नु पर्दछ। वृद्ध वृद्ध तथा रोगी बाल बच्चा सबैकन, रुगा खोकी बढे ज्यादा जानु जाँच गराउन। यो भयावह बढ्दै गयो नजाऊ भिडभाडमा, औषधि अझ बन्दैन के दिउन् अस्पतालमा। घर छाडी कतै टाढा नजाँदा हुन केही बरु, खाने गरे अझै राम्रो घरेलु औषधिहरू। स्वास्थ्य नै धन हो हाम्रो, औषधि अब खोजियोस्, विश्व कल्याणका निम्ति कोरोना झट्ट रोकियोस्। विश्व कल्याणका निम्ति कोरोना झट्ट रोकियोस्, कोरोना झट्ट रोकियोस्। धन्यवाद।
निकै आभारी रहे सर, एकदमै कोरोना कहरमा कोरोनालाई सम्बोधन गरेर एकदमै मिठो कविता लेख्नु भएको, रचना गर्नुभएको छ, निकै आभारी रहे। मेरो आवाज इको आइरहेको
हजुर धन्यवाद। हजुर हस् त धन्यवाद, यहाँले यो रचना राख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद। यहाँ जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, समय पनि अभावको कारण म हतारमा पनि छु। यहाँहरूबाट सम्पूर्ण प्रतिक्रियाको लागि आभार व्यक्त गर्दै आजलाई बिदा हुन चाहेँ। हस्त मिस, धन्यवाद।
होस्, शुभ पल हजुरलाई पनि।
आभारी रहेँ।
यताबाट मिलेन काट्न, एकदमै खेम खनाल दाजु हुनुहुन्थ्यो, एकदमै कोरोना कहरमा कोरोनालाई सम्बोधन गरेर एकदमै सन्देशमूलक एकदमै समसामयिक कविता वाचन गरेर जानुभयो। निकै आभारी रह्यो यो समयका लागि। एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद हामीसँग जोडिएर यहाँ आफ्नो रचना राख्नुभयो, आफ्नो सिर्जना सुनाइदिनु भयो, यसका लागि निकै आभारी रह्यौँ। समकालीन साहित्य समाजको फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी। यतिखेर मैले विष्ट समाकुल सरलाई पनि देखिरहेको छु, हार्दिक आभारका साथ भव्य स्वागत गरेँ। शारदा कार्की दिजु देखिरहेको छु, एकदमै स्वागत गर्न चाहे। छिरिङ शेर्पा अविरल सरले अघि लेखिराख्नु भएको थियो, उहाँले रचना राख्नु भएको छ वाचन गर्नका लागि। मैले फेरि रचना राखिदिन हुन अनुरोध गरेँ। म अहिलेको क्रममा एमपी दाजुलाई जोडिरहेको छु, त्यसपछि म मिलेसम्म शारदा दिजुको के कस्तो छ समय जानकारी गराइदिनु होला, त्यसपछि म शारदा दिजुलाई जोड्नेछु र त्यसपछि म विष्ट समाकुल सरलाई जोड्नेछु। कृपया एकदमै प्रतीक्षा गरिदिनु हुन पनि मैले अनुरोध गरेँ। यतिखेरको क्रममा म एमपी दाजुलाई जोड्ने प्रयास गरिरहेको छु। कल आएको नआएको जानकारी गराइदिनु हुन पनि मैले अनुरोध गरेँ। र मैले छिरिङ दाजुलाई हजुर
हार्दिक नमन।
दर्शन गरेर एकदमै एउटा हातले मात्रै बोल्ने अवस्थामा पुगिसकेको छु। फेरि मैले माफी पनि माग्न चाहेँ, म दुवै हात उठाउन सक्दिनँ। हार्दिक नमन गर्दै स्वागत गरेँ।
धन्यवाद बुनु, आयुष्मान भव। कार्यक्रम मिठो भइरहेछ, सुन्दर बसाइ भएको छ।
निकै।
निरन्तरताको कामना गरेँ। सम्पूर्ण स्रष्टा मनहरूमा रात्रिकालीन अभिवादन चढाएँ। म एउटा कविता पोस्ट गर्छु, त्यसलाई चाहिँ पिन गर्नु पर्ला जस्तै छ बहिनी, म किनभने मैले ल्यापटप खोलेको छैन।
ए हुन्छ, म अहिले हजुरको पिन गर्छु। म फेरि छिरिङ सरको, मैले एडमिनहरूलाई छिरिङ सरको कविता कपी गरेर राखिदिनु हुन मैले अनुरोध गरेँ। म यतिखेर एमपी।
ल, म अब मेरो कवितातिर जान्छु। कवितातिर जानुभन्दा
मैले चाहिँ राम्रै सुनिरहेको छु, हजुर
कस्तो छ आवाज? स्रष्टा मनहरूलाई भनिदिन अनुरोध गरेँ, आवाज कस्तो आइरहेको छ?
जानकारी गराइदिनु होला, किनकि मैले चाहिँ प्रश्नै सुनिरहेको छु।
ठिक छ? के आयो रिप्लाई हेरिसो त?
रिप्लाई एकदमै शून्य शून्य छ, सायद राम्रै सुनिरहेको छ भन्ने बुझेँ मैले मौनतालाई।
ल ठिक छ, त्यसो भए म कवितातिर लाग्छु अब।
हस्,
त्योभन्दा पहिले आज एउटा शेर, मुक्तक टाइपको शेर राख्न मन लाग्यो।
एकदमै जाओस्।
खै खै के के सुल्टियो, खै के उल्टियो, खै के के सुल्टियो, खै के उल्टियो, आज कसै कसैको भाग्य पल्टियो।
आहा
खै के के सुल्टियो, खै के उल्टियो, आज कसैको भाग्य पल्टियो। मारे मारे एकैचोटि त्रिपल जम्प मारे, मारे मारे एकैचोटि त्रिपल जम्प मारे, यो रात्रिकालीन बसाइमा पनि घाम झुल्कियो।
आहा, निकै मिठो।
जदौ अब कवितातिर लागे सानो है त।
हस्, जाओस् दादा।
मेरो कविताको शीर्षक छ हो त्यही दिन। हो त्यही दिन कुनै एक साँझ एकजोडी परेवा आएर थपक्क बस्यो हाम्रो फुसको घरको बाँसको खाँबोमाथि। कुनै एक साँझ एकजोडी परेवा आएर थपक्क बस्यो हाम्रो फुसको घरको बाँसको खाँबोमाथि। एक्कासी एक्कासी बोक्सी बोक्सी भन्दै चिच्याउन थाल्नुभयो। एक्कासी बोक्सी बोक्सी भन्दै चिच्याउन थाल्नुभयो। पिँढीमा बसेर साँझको खोलेका निम्ति एक सुरमा कनिका केलाउँदै बसेकी आमा। एक्कासी बोक्सी बोक्सी भन्दै चिच्याउन थाल्नुभयो। पिँढीमा बसेर साँझको खोलेका निम्ति एक सुरमा कनिका केलाउँदै बसेकी आमा। एकाएक सेता कनिका रक्त रञ्जित भइदिएपछि, एकाएक सेता कनिका रक्त रञ्जित भइदिएपछि म हुत्तिँदै आएँ। म हुत्तिँदै आएँ कान्लामा हलो अड्याएर, म हुत्तिँदै आएँ कान्लामा हलो उड्याएर। के भो के भो भन्दै आमाले राता कनिका देखाउन नपाउँदै भोको नाङ्लोमाथि फुत्त खस्यो पखेटा फटफटाउँदै, रक्त मोछेल भएर एक थान शान्तिको पर्याय। आमाले राता कनिका देखाउन नपाउँदै भोको नाङ्लोमाथि फुत्त खस्यो पखेटा फटफटाउँदै रक्त मोक्षेल भएर एक थान शान्तिको पर्याय। सायद ज्यान जोगाउन भागेको थियो, सायद ज्यान जोगाउन भागेको थियो आफ्नै मालिकहरूको निशाना चल्दै राजकीय अखाडाहरूबाट झुपडीको लाम खोज्न, राजकीय अखाडाहरूबाट झुपडीको लाम खोज्न। तर मुटु छेदन भइसकेको रहेछ,
आहा
तर मुटु छेदन भइसकेको रहेछ रक्षकहरूका भालाले, तर मुटु छेदन भइसकेको रहेछ रक्षकहरूका भालाले। तब त बिउताउन सकिएन मुर्दा शान्ति, तब त बिउताउन सकिएन मुर्दा शान्ति पूर्व सहयात्रीहरूको संवेदनाले पनि। भावना नजिक हुँदा हुँदै पनि, भावना नजिक हुँदा हुँदै पनि छरपष्ट छरिएका भावनात्मक आँसुले पनि, भावना नजिक हुँदा हुँदै पनि छरपष्ट छरिएका भावनात्मक आँसुले पनि बरु बिउतियो पुरातनवादी सत्ताले ऊ जमानामा छरेको बोक्सी मनोविज्ञान।
आहा
बरु बिउतियो पुरातनवादी सत्ताले ऊ जमानामा छरेको बोक्सी मनोविज्ञान, शान्तिका दूतका रगतले पोतिएका राता कनिकाको लेपमा, शान्तिका दूतका रगतले पोतिएका राता कनिकाको लेपमा आमाको आकस्मिक त्रासबीच एक्लै रोइरह्यो जोडी गुमाएको भविष्य। आमाको आकस्मिक त्रासबीच एक्लै रोइरह्यो जोडी गुमाएको भविष्य। उड्यो फेरि धुमिल आकाशमा कहिल्यै नफर्किने गरी छुट्टिएको सारथी खोज्न।
आहा
उड्यो फेरि धुमिल आकाशमा कहिल्यै नफर्किने गरी छुट्टिएको सारथी खोज्न। म पनि हिँडे नारेका गोरु फुकाउन, म पनि हिँडे नारेका गोरु फुकाउन, बारीको काल्लामा मृत सपनाहरूको लास गाडेर।
आहा
म पनि हिँडे नारेका गोरु फुकाउन, बारीको कान्लामा मृत सपनाहरूको लास गाडेर, तिनै राता कनिका चिहानमाथि खन्याउँदै एक थुङ्गा एक थुङ्गा बिदाईको बोझिलो प्रहरमा पनि एक थोपा फुलसम्म ओछ्याउन पाइएन। अन्तिम बिदाईको बोझिलो प्रहरमा पनि सलाई कोरेर दिल जलाए, सलाई कोरेर दिल जलाए मोमबत्तीको साटो।
आहा
बिस्तारै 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 पग्लिने छु म पनि, बिस्तारै बिस्तारै पग्लिने छु म पनि, माटो रङ्गाउने गरी, बाटो रङ्गाउने गरी, अन्धो समाजको अन्धकार पाटो रङ्गाउने गरी, अन्धो समाजको अन्धकार पाटो रङ्ग्याउने गरी, त्यही दिन, त्यही दिन गाउँ निकाला हुनेछिन् मेरी आमा बोक्सीको आरोपमा। त्यही दिन गाउँ निकाला हुनेछन् मेरी आमा बोक्सीको आरोपमा। हो त्यही दिन, त्यही दिन। सदौ।
निकै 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 आभारी रहे दादा, सधैँ चाहिँ उत्कृष्ट, सधैँ चाहिँ उस्तै भावपूर्ण, एकदमै आभारी रहे यो सिर्जनाका लागि। अनि एकदमै मिठा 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 प्रतिक्रियाहरू देखिरहेको छु, छोटकरीमा सम्बोधन गरेर अनि हामी छुट्टिनेछौँ।
धन्यवाद बुनु। पहिलो त धन्यवाद तपाईँलाई, दादालाई सम्झिदिनु भएकोमा, जोडिदिनु भएकोमा। त्यसपछि आभार समकालीन पेजप्रति, कृतज्ञता सम्पूर्ण स्रष्टा मनहरू, अग्रजज्यूहरू, समकालीन साथीहरू र अनुजज्यूहरू, भाइ बहिनीहरू जम्मैमा मलाई सुनिदिएर क्रिया प्रतिक्रिया दिएर हौसाइदिनु भएकोमा, मलाई लेख्न उत्प्रेरित गरिदिनु भएकोमा सम्पूर्णमा पुनः पुनः पनि कृतज्ञता जाहेर गर्दै हार्दिक नमन टक्र्याउँदै म यति बेला छुट्टिन्छु। फेरि फेरि जोडिने बाचा गर्दै जदौ।
हस्, शुभरात्रि दाजु। एमपी पाण्डे दादा हुनुहुन्थ्यो, एकदमै मिठो, एकदमै भावपूर्ण, एकदमै अर्थपूर्ण कविता हामी माझ राखेर जानुभएको छ। यो मायाका लागि एकदमै आभारी रहे दादाप्रति, सधैँ उपस्थित भइरहनुहुन्छ। हामी समकालीन साहित्य समाजलाई उहाँले दिनुभएको माया एकदमै अतुलनीय छ। यो मायाको हामी सधैँ अपेक्षा गरिरहनेछौँ। समकालीन साहित्य समाजको रात्रिकालीन प्रस्तुतिमा छौँ। रात घर्किरहेको छ, एकदमै घर्किँदो रातसँगै अझै धेरै स्रष्टाहरूलाई सुन्ने चाहना पनि त्यत्तिकै बढिरहेको छ। म यतिखेर सम्झना काफ्ले म्यामलाई जोडिरहेको छु, त्यसपछि म विष्ट समाकुल सरलाई जोड्नेछु र त्यसपछि म दीपक मुडवरी सरलाई जोड्नेछु। मैले जानकारी गराउन चाहेँ। यतिखेरको बसाइमा म सम्झना काफ्ले दिज्यूलाई जोडिरहेको छु। कृपया सबैजना एकदमै कुरेर बसिदिनु होला। म पालो पालो।
नमन बहिनी, नमन, एकदमै आभारी रहेँ। म त आश गरेको थिइनँ, आज एकदमै काम विशेषले बाहिर गएँ, ढिला भयो अनि आउने चाहिँ मन तै पनि आइपुगिहालेँ।
हजुर दिजु,
एमपी सर भन्दै हुनुहुँदो रहेछ, ठ्याक्क मौकामा आइपुगेँ अनि जोडी पनि दिनुभयो। सन्चै हुनुहुन्छ?
एकदमै एकदमै सन्चै रहेर सन्चै हुनुहुन्छ भन्ने आशा पनि गरेँ दिजु।
हजुर, एकदमै ठिकै छ। यतातिर त नेपालमा अलिक गाह्रो छ, याद गरेर बस्नु होला, के भन्नु होइन, हामी त शुभकामना दिँदै बस्दै गर्ने मान्छे हो।
हजुर
अब यहाँ म परदेशमा छु। आज बहिनीसँग त पहिलोचोटि बहिनी भएँ, माफ गर्नुहोस् है, नाम थाहा नभएर।
एकदमै दिजु, एकदमै एकदमै आत्मीयता जति यति मिठो यो दिदी बहिनीको जति नजिकको आत्मीयता अरू केमा हुन सक्ला र।
हजुर, सानो बहिनी विमला बहिनीलाई बहिनी भनेको हुनाले यहाँलाई पनि बहिनी भन्न खोजेको हो, तर
एकदमै आभारी रहे।
हजुर नमन गरेँ सम्पूर्ण उपस्थित सर्जकहरूमा। ढिलो आएर पनि दिदीलाई जोडिदिनु भयो, बुढी मान्छेलाई चान्स दिनुहुन्छ र समकालीन साहित्य समाजसित आउन मन लाग्छ। आज एउटा लेखेको थिएँ म, अरू थुप्रो लाइनमा हुँदाहुँदै मलाई पालो दिनुभयो, म खुरुखुरु भन्न थालिहाल्छु है।
एकदमै दिजु, हस् हस्।
हजुर धन्यवाद। मेरो कविताको शीर्षक चाहिँ ईश्वर खोजिरहेको बेला। शीर्षक ईश्वर खोजिरहेको बेला। कोलाहल छ, हाहाकार छ, संसारमा यमराजको शासन छ। कोलाहल छ, हाहाकार छ, संसारमा यमराजको शासन छ। होस गरौँ यति बेला मेरो देशमा ईश्वर हराएको छ। होस गरौँ यति बेला मेरो देश छ। देश त सुन्दर सुन्दर अति सुन्दर थियो। देश त सुन्दर सुन्दर अति सुन्दर थियो। स्वर्गबाट झरेर मेरो देशको डाहा गर्ने देवताहरू त गल्ली गल्लीमा थियो। मान्छेका मन मुटु र मस्तिष्कमा थियो। मान्छे सबै देवता थियो, देवता मान्छे भएर जन्मिन्थ्यो। त्यो हिजोको कुरा भयो। आज त देवता मरिसकेको जस्तो छ। आज त देवता मरिसकेको जस्तो छ। मान्छेको मूल्य एउटा कुर्सी भन्दा सस्तो छ। मान्छेको मूल्य एउटा कुर्सी भन्दा सस्तो छ। आफैलाई महामहिम ठान्नेहरूले देवताको वंश विनाश गरेको यो बेला। आफैलाई महामहिम ठान्नेहरूले देवताको वंश विनाश गरेको यो बेला। होस गरौँ आज ईश्वर मरेको बेला छ। होस गरौँ आज ईश्वर मरेको बेला छ। बाढी छ पहिरो छ, बाढी छ पहिरो छ देशमा। मेरो देशका शासक भन्दा निर्दयी कोरोना छ। मेरो देश कोरोना छ। कमिला जस्तै भोकाहरूको लस्कर छ। आत्मा मरेका सुतिरहेका छन्। आत्मा मरेकाहरू सुतिरहेका छन्। हरेक दिन कलिला सम्झना र निर्मलाहरूको, हरेक दिन कलिला सम्झना र निर्मलाहरूको काँचो मासु खाने ब्वाँसाहरूले, कलिला सम्झना र निर्मलाहरूको काँचो मासु खाने ब्वाँसाहरूले आफन्तको मकुण्डो भिर्दै निर्धक्क अर्को शिकार खोजिरहेको बेला छ। होस गर नानीहरू, होस गर नानीहरू, मेरो देशमा ईश्वर मरेको बेला छ। आफैलाई देवता सम्झिने नाङ्गाहरू, आफैलाई देवता सम्झिने नाङ्गाहरू मान्छेलाई भुसुना सम्झन्छन्। जोसुकै मरोस् कोही कतै कसैलाई बाल मतलब छैन। जोसुकै मरोस् कोही कतै कसैलाई बाल मतलब छैन। मरे मरोस् गोविन्द केसी, मरे मरोस् गोविन्द केसी, देश रसातलमा पुगोस्। मरे मरोस् गोविन्द केसी, देश रसातलमा पुगोस्। जताततै हाहाकार होस् कसलाई के मतलब, जताततै हाहाकार होस् कसलाई के मतलब। किनभने यति बेला मेरो देशमा देवता मरेको छ। यति बेला मेरो देशमा देवता मरेको छ। होस गरौँ, होस गरौँ, ईश्वर हराइरहेको यो बेला जे पनि हुन सक्छ, यहाँ जे पनि हुन सक्छ, यहाँ जे पनि हुन सक्छ। हजुर आभारी बनाएँ पनि जोडिदिनु भयो।
निकै आभार दिजु। यति बेला मेरो देशमा देवता मरेको अवस्था छ। निकै मार्मिक शब्द लाग्यो, निकै निकै एकदमै समसामयिक एकदमै जोडेर कविता लेख्नु भएको छ। एकदमै आभारी रह्यौँ यो साथको लागि, यो मायाका लागि।
ढिलो आउँदा नि मौका दिनुभयो, एकदम खुसी छु म त। हजुर
एकदमै मिठा मिठा प्रतिक्रियाहरू देखिरहेको छु मैले हजुरका गजलका लागि, कविताका लागि। छोटकरीमा अनि हजुरले सम्बोधन गरेर अनि हामी छुट्टिनेछौँ।
आभारी छु। अब यसरी जोडिदिनु भयो, जस जसले सुनिदिनुहुन्छ उहाँहरूप्रति पनि एकदमै आभारी छु। देश दुख्छ, परदेशमा छु, देश दुख्छ, तर अहिले यतिखेर देशमा साँच्चै देउता हराएको छ। कलिला केटाकेटीहरू, केटीहरू, खास गरी हाम्रा छोरी नानीहरूलाई मारेका छन् भुवासाहरूले। अनि फेरि ती कुर्सीमा बस्ने राक्षसहरू चाहिँ साँच्चैका राक्षस पनि राक्षसभन्दा डरलाग्दा महापिशाचहरू ती शैतानका सन्तानहरूले सबैलाई मारेर खाइसकेर अनि रित्तो देशमा महामसानमा बस्ने होलान्। मलाई एकदमै दिक्क लाग्छ। यस्तै दुःखले अलिकति दुई चार शब्द कोर्छु। सुनिदिनु भयो, आभारी छु, मौका दिनुभयो। फेरि फेरि भेटौँला। हस्, शुभरात्रि।
हस्, हजुरलाई पनि शुभ पल,
हजुर, हाम्रोमा यहाँ दिउँसोको 12:30 बज्यो। हजुर
शुभ पल, शुभ दिन।
हजुर।
सम्झना काफ्ले दिजु हुनुहुन्थ्यो, एकदमै समसामयिक विषयमा केन्द्रित रहेर एकदमै मार्मिक कविता वाचन गरेर जानुभएको छ। निकै निकै आभारी रहे, प्रदेशमा रहेर पनि हाम्रा लागि अनि साहित्यका लागि निकाल्नु भएको यो समयका लागि निकै आभारी रह्यौँ हामी सम्पूर्ण उहाँप्रति। म यतिखेर विष्ट समाकुल सरलाई जोड्नेछु, त्यसपछि म दीपक मुडभरी सरलाई जोड्नेछु। कृपया तयारी अवस्थामा रहिदिनु हुन मैले अनुरोध गरेँ। त्यसै गरी मैले सम्पूर्ण एडमिनज्यूहरूलाई अनुरोध गरेँ। मैले छिरिङ शेर्पा अविरल सरलाई अघि नै भनेको थिएँ कविता राखिदिनु हुन, मैले त्यो हटाउनु पर्यो एमपी सरको कविता पिन गर्नका लागि। कृपया त्यो कविता फेरि एकचोटि यहाँ पोस्ट गरिदिनु हुन मैले एडमिनज्यूहरूलाई अनुरोध गरेँ। यतिखेर म विष्ट समाकुल सरलाई जोडिरहेको छु, त्यसपछि म दीपक मुडभरी सरलाई जोड्नेछु। कृपया तयारी अवस्थामै रहिदिनु हुन मैले अनुरोध गरेँ। एकदमै रात घर्किरहेको छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। म सकेसम्म सम्पूर्ण स्रष्टाहरूलाई जोड्ने प्रयास गर्नेछु।
दिनभरि सयौँ किलो भारी उठाएका छन्, दिनभरि सयौँ किलो भारी उठाएका छन्। को सोध्छ भोका छन् या अघाएका छन्?
आहा
दिनभरि सयौँ किलो भारी उठाएका छन्, को सोध्छ भोका छन् या अघाएका छन्? ए महल रातमा चर्को आवाज ननिकाल्नु,
आहा,
ए महल रातमा चर्को आवाज ननिकाल्नु। झुपडीहरू थाकेर मस्त निदाएका छन्, झुपडीहरू थाकेर मस्त निदाएका छन्। दिनभरि सयौँ किलो भारी उठाएका छन्, को सोध्छ भोका छन् या अघाएका छन्? हजुर नमस्कार।
हार्दिक स्वागत गर्न चाहे। सुरुवातमा एकदम दमदार रहेको छ, निकै आभारी रहे। मैले माफी पनि माग्न चाहेँ, मैले एक हातले मोबाइल समातेको कारणले एक हात मात्रै उठाएर सम्बोधन गर्न सकिरहेको छु। यसका लागि म एकदमै हृदयदेखि नै माफी माग्न चाहन्छु। आभारी रहे यो समयमा समय निकालेर साथ दिनुभयो, दिइराख्नु भएको छ। छोटकरीमा सम्बोध आफ्नो परिचय राखेर अनि हजुरको रचना सुनाउन सक्नुहुनेछ।
हजुर धन्यवाद, जोड दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद है त, आभारी रहे। निकै राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ है। म त अगाडिदेखि हेरेको हेरेँ क्या, मजाले हेरिरहेको थिएँ, यस्तो राम्रो छ है, यस्तो राम्रो सञ्चालन गर्नुहुन्छ, बहुत खुसी लाग्छ क्या, हेरौँ हेरौँ जस्तो लाग्छ त्यही भएर पनि।
निकै निकै निकै
अनि यतिखेर मिरा बरालजी अनि विमला चन्द मेरो दिदी है, प्यारो दिदी, अनि भूपी सरोवरजी पनि हुनुहुन्छ यता, तर जोडिए पनि उहाँको कविता सुनौ जस्तो लाग्थ्यो। एकदमै राम्रो लेख्नुहुन्छ, मार्मिक लेख्नुहुन्छ, उहाँको गजल पनि यस्तै राम्रो हुन्छ भूपी सरोवरजीको।
हजुर, मैले पनि खोजिरहेको छु, मैले धेरै धेरै कविताहरू पढेको छु भूपी सरोवरजीको। मैले पनि भन्न खोजिरहेको थिएँ जोडी भनेर, तर मैले अघि कतै उहाँले लेखेको देखेँ, उहाँ जोडिन सक्ने अवस्थामा हुनुहुँदो रहेछ। अर्को पालि चाहिँ एकदमै उहाँ जोडेर उहाँको आवाजमा उहाँका मिठा कविताहरू सुन्ने लालसा चाहिँ छ।
हजुर
कृपया सुनिरहनु भएको छ भने अर्को पालि पक्कै पनि हामी उहाँलाई सुन्नेछौँ।
पक्कै पनि। हजुर मैले यता पिन गरिदिनु नत्र।
हजुर, मैले पिन गरिदिइसकेँ, पिन भइसक्यो।
यता सम्पूर्णमा फेरि पनि नमन है। म नरेन्द्र विष्ट समाकुल, यतिखेर म महेन्द्रबाट बोलिरहेको छु, मेरो स्थायी ठेगाना चाहिँ बझाङ हो। हुन्छ गजल सुरु गरौँ त।
हस्, एकदमै जाओस्।
आफैले आफैलाई हेर्दा तीन छक जस्तो लाग्छ,
आहा
आफैले आफैलाई हेर्दा तीन छक जस्तो लाग्छ। जिन्दगी पहाड जस्तो, मन पर्यटक जस्तो लाग्छ। आफैले आफैलाई हेर्दा तीन छक जस्तो लाग्छ। जिन्दगी पहाड जस्तो, मन पर्यटक जस्तो लाग्छ।
आहा,
जो आउँछन् आफ्नो यात्रा पुरा गर्छन् जान्छन्। जो आउँछन्, अपेक्षाजी है, जो आउँछन् आफ्नो यात्रा पुरा गर्छन् जान्छन्। अब त मलाई यो दिल पनि सडक जस्तो लाग्छ।
वाह, फेरि जाओस् यो लाइन।
जो आउँछन् आफ्नो यात्रा पुरा गर्छन् जान्छन् है। जो आउँछन् आफ्नो यात्रा पुरा गर्छन् जान्छन्। अब त मलाई यो दिल पनि, अब त मलाई यो दिल पनि सडक जस्तो लाग्छ।
क्या छ,
जिन्दगी पहाड जस्तो, मन पर्यटक जस्तो लाग्छ। आफैले आफैलाई हेर्दा तीन छक जस्तो लाग्छ।
मिठो,
जलन हुन्छ नभन्नु थियो भनिदियो प्रियाले मलाई। जलन हुन्छ, जलन हुन्छ नभन्नु थियो भनिदियो प्रियाले मलाई। मलाई त जलन हुन्छ नि त।
एकदमै।
जलन हुन्छ नभन्नु थियो भनिदियो प्रियाले मलाई। यार तिमी त मेरो पूर्व प्रेमी जनक जस्तो लाग्छ।
अरे वाह।
जलन हुन्छ नभन्नु थियो भनिदियो प्रियाले मलाई। यार तिमी त मेरो पूर्व प्रेमी जनक जस्तो लाग्छ। जिन्दगी पहाड जस्तो, मन पर्यटक जस्तो लाग्छ। परिपक्व भएर नि दुध डेरीले नै दिन्छु भनेर, सरी है, परिपक्व भएर नि दुध डेरीले नै दिन्छु भनेदेखि, गाईले होइन है फेरि, परिपक्व भएर नि दुध डेरीले नै भन्छ, परिपक्व भएर नि दुध डेरीले नै दिन्छ भनेदेखि मलाई त यो महलको छोरो बालक जस्तो लाग्छ। परिपक्व भएर नि दुध डेरीले नै दिन्छ भनेदेखि मलाई त यो महलको छोरो बालक जस्तो लाग्छ। यार तिमी त मेरो पूर्व प्रेमी जनक जस्तो लाग्छ। देखेको भरमा रचना लेख्नेहरू सामान्य लाग्छन्। देखेको भरमा रचना लेख्नेहरू सामान्य लाग्छन्। देखेको भरमा रचना लेख्नेहरू सामान्य लाग्छन्। बरु त्यो गल्लीको पागल महालेखक जस्तो लाग्छ।
आहा,
देखेको भरमा रचना लेख्नेहरू सामान्य लाग्छन्, बरु त्यो गल्लीको पागल महालेखक जस्तो लाग्छ।
सही हो।
मलाई त यो महलको छोरो बालक जस्तो लाग्छ। म अन्तिम शेरमा पुगेँ है मक्तामा। हाम्रो देशमा भुँडीहरूको कुटनीति पढ्दै गयो भने, हेर्नुहोस् है, हाम्रो देशका भुँडीहरूको कुटनीति पढ्दै गयो भने, हाम्रो देशका भुँडीहरूको कुटनीति पढ्दै गयो भने कुरो महाकाव्य जस्तो, काम मुक्तक जस्तो लाग्छ।
अरे वाह,
हाम्रो देशका भुँडीहरूको कुटनीति पढ्दै गयो भने कुरो महाकाव्य जस्तो, काम मुक्तक जस्तो लाग्छ।
मिठो।
बरु त्यो गल्लीको पागल महालेखक जस्तो लाग्छ। आफैले आफैलाई हेर्दा तीन छक जस्तो लाग्छ। जिन्दगी पहाड जस्तो, मन पर्यटक जस्तो लाग्छ। हजुर यति नै।
जिन्दगी पहाड जस्तो, मन पर्यटक जस्तो लाग्छ। निकै मिठो, निकै आभारी रहे।
हजुर पक्कै पनि।
यति मिठो गजल, उस्तै मिठो वाचन शैली छ यहाँको, यहाँ प्रस्तुत गरिदिनु भयो। हामी निकै आभारी रह्यौँ। एकदम मिठा मिठा प्रतिक्रियाहरू देखिरहेको छु हजुरको लागि। छोटकरीमा सम्बोधन गरेर हामी छुट्टिनेछौँ।
हजुर पक्कै पनि। सर्वप्रथम त हजुरलाई धन्यवाद है, अनि समकालीन साहित्य परिवारलाई धन्यवाद। भूपी सरले भन्नुभएको छ महेन्द्रनगरका साथीहरूसँग धेरै वर्ष पश्चात यसरी रमाइलोसँग भेट भइरहेको छ, खुसी लाग्छ। एकदमै सर, हामी पनि कति धेरै खुसी छौँ है भूपी सर, एकदमै सम्झेको छौँ है।
कस्तो राम्रो लेख्नुहुन्छ। अस्ति उहाँसँग जुममा जोडेर उहाँको एउटा मात्रै रचना सुन्न पाएको थिएँ, निकै राम्रो लेख्नुहुन्छ, खुसी लाग्छ। हुन्छ, मिठो मिठो प्रतिक्रिया गरिदिनु भएको छ। यो सुन्दर प्रतिक्रिया मेरो लागि ऊर्जा हो। हुन्छ, अब छुट्यौँ त।
एकदमै हुन्छ, हस्, शुभरात्रि।
हस् है त, हजुर, शुभरात्रि।
नरेन्द्र विष्ट हुनुहुन्थ्यो, एकदमै मिठो गजल वाचन गरेर जानुभयो, निकै आभारी रह्यो, एकदमै मिठा भावमा थियो। यो गजलको लागि निकै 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 आभारी रह्यौँ। मैले मिरा बराल म्यामलाई देखिरहेको छु, के कस्तो छ समय? यदि समय मिलेछ भने म अन्तिममा हजुरलाई जोड्ने प्रयास गर्नेछु, कृपया जानकारी गराइदिनु हुन मैले अनुरोध गरेँ। म अहिलेको क्रममा दीपक मुटभरी सरलाई जोडिरहेको छु, त्यसपछि म मिलेछ भने मिरा म्यामलाई जोड्ने प्रयास गर्नेछु। अनि यदि छिरिङ सरले सुनिराख्नु भएको छ भने मैले माफी मागेँ, फेरि पनि अघिको कविता राखिदिनु हुन मैले अनुरोध गरेँ र म अन्तिममा वाचन गर्नेछु भनेर जानकारी पनि गराउन चाहेँ। हार्दिक नमनका साथ स्वागत गरेँ दाजु।
नानु, आज चाहिँ मैले माफी मागे। म सुरुदेखि जोडिन त अलि पछि जोडिएँ, तर कमेन्टहरू लेख्न भ्याइनँ मैले।
मैले बिच देखेको थिएँ, म जोडिन सक्दिनँ भन्नुभएको थियो, अनि त्यही मैले
म बाहिर थिएँ, भर्खर आइपुगेँ र रहर लागिहाल्यो।
एकदमै एकदमै
समय धेरै लिन्न, यो कुरूप मुहारमा नजानु आज, किनभने दसैँभन्दा अगाडि हाम्रो केही कुरा हुन्छन् कि अब नौरथा हुन्छ।
हजुर।
म दीपक मुटभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। अमेरिकामा बसेर पनि हामी हाम्रो संस्कृतिलाई त्याग्न सक्दैनौँ। मेरो बुवा आमा कोही नभएकोले मैले ती संस्कृतिहरूलाई धान्न पनि पर्ने हुन्छ।
एकदमै दाजु।
म एउटा सानो टुक्रा पहिले सुनाउँछु। मलाई मिलन होइन बिछोड चाहिएको छ, कसैको सहानुभूति होइन घृणा चाहिएको छ, मायालु नजर होइन तिरस्कारको दृष्टि चाहिएको छ, मेरो असफलतामा हाँस्न कुदिएको पत्थर चाहिएको छ, जहाँ म रात दिन तिम्रै कामना गर्दथेँ दीप जलाएर, दीप जलाएर।
आहा।
है त सानो,
एकदमै।
म एकदमै छोटो कविता सुनाउँछु।
हस्, जाओस्।
बिमला नानुलाई सन्चो भयो कि भएन आज मैले सोध्न पनि पाएको छैन, ठिकै छ, सन्चो होस्। कस्तो जिन्दगी, अँध्यारो रातपछि बिहानको आशामा हिँडेको बाटो, अँध्यारो रातपछि बिहानको आशामा हिँडेको बाटो, भन्ज्याङमा बास बसेका सपना, खण्डहरमा बिउझिने गरेका सपना।
आहा।
अँध्यारो रातपछि बिहानको आशामा हिँडेको बाटो, भन्ज्याङमा बास बसेको सपना, खण्डहरमा बिउझिने गरेका सपना, झरेका झरेका सपनाका पातहरू टेकेर प्रीतिका आँखामा छछल्किएको आँसु, आँसुबाट निस्किएका अभिव्यक्तिहरू, आँसुबाट निस्किएका अभिव्यक्तिहरू, भत्केका पहराको जस्तो अनुहार, भत्केका पहराको जस्तो अनुहार, बिरान बस्तीलाई नै रुवाइदिउँ जस्तो लाग्ने, बिरान बस्तीलाई नै रुवाइदिउँ जस्तो लाग्ने।
आहा। आहा।
बिरान बस्तीमा हुन्छ नै कोरा। भग्नावशेष बनेर, भग्नावशेष बनेर रोएको गीत, विश्वको प्रत्येक आँखामा फुलेको सपना, विश्वको प्रत्येक आँखामा फुलेको फुल हाँसोको जामा लगाएर बाँच्न खोज्ने करुणा, हाँसोको जामा लगाएर बाँच्न खोज्ने करुणा, रह जमेको मन जस्तो नबोल्ने रात, खोला सुसाए जस्तो जिन्दगी, जलको तरङ्ग जस्तो जिन्दगी, आए यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
निकै मिठो दाजु, निकै मिठो। एकदमै जिन्दगी विरक्त जिन्दगीको रङ्गहरू हो, कुन कुन रङ्ग कतिखेर आइपर्छ थाहै हुँदैन, त्यही रङ्गहरूलाई टपक्क टिपेर कविता बनाइदिनु भयो, निकै आभारी रहे। र व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदा हुँदै साथ दिनुभयो, यसका लागि पनि आभारी।
होइन, मेरो व्यस्तता सकियो। आज मेरो सानो एउटा छ घरमा, ढोका खोलेको फुत्त भागिदिई तर समाउन हिँड्दा हिँड्दै मेरो समय गएछ।
एकदमै ठिक छ। कहिलेकाहीँ अलिकति व्यस्तता पनि चाहिन्छ, शारीरिक व्यायाम पनि चाहिन्छ, त्यसरी लिनु होला त्यसलाई भनेर मैले।
खुब खुब व्यायाम गराइदियो त्यसले मलाई।
एकदमै।
हस् त नानु, फेरि भेटौँला। समय थोरै छ, सर्जकहरू धेरै छन्। समकालीन परिवारलाई मेरो नमन सम्पूर्णमा, र आज मैले सहयोग गर्न सकेकोमा क्षमा याचना।
एकदमै जति पनि सहयोग साथ दिनुभयो यसका लागि आभारी छौँ हामी, यो मायाका लागि आभारी छौँ। एकदमै मिठा मिठा आइरहेका छन् प्रतिक्रियाहरू, एक पुस्तामा पछि हजुरले सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा गरेँ।
प्रतिक्रियाको लागि धन्यवाद। यो कविता लेख्नु रहर पनि होइन, बाध्यता पनि होइन, मनको लहर हो।
एकदमै
मनमा उर्लिएका भावनाहरूलाई कागजमा हामी त पोस्टर बनाएर भित्तामा टाँस्न चाहन्छौँ। अहिले चाहिँ मनहरूमा टाँस्न सकियोस् भन्ने अपेक्षा गर्दछु, अपेक्षासँग।
एकदम एकदमै आभारी रह्यो दाजु यो साथका लागि। अर्को बसाइमा फेरि भेट्नेछौँ हामी, यही आशाका साथ छुट्टिन्छौँ।
हस्,
हजुरलाई चाहिँ शुभ दिन।
तिमीलाई शुभ साँझ।
दीपक मुडभरी दाजु हुनुहुन्थ्यो, एकदमै मिठो कविता, एकदमै भावपूर्ण, एकदमै विरक्त लागेका बेलामा उठ्ने भावहरू खालका कविता एकदमै मिठो गरी लेखेर अनि हामी माझ प्रस्तुत गरिदिनु भयो। निकै आभारी रहे दाजुप्रति, यो देखाउनु भएको माया, निकाल्नु भएको समय, यो सबैका लागि निकै निकै आभारी रहे। समकालीन साहित्य समाजको फेसबुक लाइभ प्रस्तुतिमा छौँ हामी। रात एकदमै घर्किरहेको छ, अब छुट्टिनु पर्ने बेला पनि भइसकेको छ। यहाँहरूका रचनाहरू यहाँहरूकै आवाजमा सुनिरहेका छौँ हामी। यो अहिलेसम्मको यो साथ दिइरहनु भएको छ, यो साथका लागि निकै निकै आभारी रहे। मैले बाचा गरे अनुसार मैले यहाँ छिरिङ शेर्पा अविरल सरको कविता प्राप्त गरेको छु। म यो वाचन गरेर अनि आजका लागि समकालीन साहित्य समाजको फेसबुक लाइभ प्रस्तुतिको समापन भएको जानकारी गराउनेछु। यो वाचनमा मैले के कति न्याय गर्न सक्छु सक्दिनँ, यसका लागि चाहिँ मैले माफी सुरुमै नै माफी माग्न चाहेँ। मैले सकेको, आफूले सकेको चाहिँ न्याय गर्ने प्रयास गर्नेछु। कविता घन्टाघर। घन्टा घन्टामा समयको घन्टी बजाएर सहरलाई बिउजाइरहने घन्टाघर। घन्टा घन्टामा समयको घन्टा बजाएर मान्छेहरूको दौडधुप गराउने घन्टाघर। घन्टा घन्टामा समयको घन्टी बजाएर मान्छेहरूको दौडधुप गराउने घन्टाघर। घन्टा घन्टामा समयको घन्टी बजाएर ट्राफिक जाम गराउने घन्टाघर। अचेल फुर्सद भए जस्तो लाग्छ, घुमिरहने सुई अनि समय घन्टा उस्तै रहे पनि कोलाहलमय समयको त्यो रापिरो घाम सहेर, त्रासित पूर्ण समयको इँटा र ढुङ्गाको झटारो सहेर, तोप र बारुदको आवाजबाट विक्षिप्त मन लिएर आफ्नो कर्मशील समयलाई घन्टा घन्टामा सम्झिरहने घन्टाघर। मान्छेलाई आयुको आभास दिलाउँदै दिलाउँदै उभिरहेको छ अझै पनि, भुइँचालोमा हल्लिए पनि हल्लिएन घण्टाघरको समय र घण्टा बजाइरह्यो एकनासले। जिन्दगीबाद र मुर्दाबादको कोलाहल नाराहरू सुन्दै सुन्दै थकित घण्टाघर कैयौँ युगीन परिवर्तनसँगै समय पन्छ्याउँदै पन्छ्याउँदै के नाता, के उद्योगपति, के कर्मचारी, के मजदुर, के बेरोजगारी, सबैलाई कुदाइरहने, सबै कुदिरहने रत्न पार्कमा बदाम खाइरहेका कैयौँ युगल जोडीहरू पनि नाङ्लोमा समय बेचिरहेका, ठेलामा रहेर ठेलिरहेका सबै सबैलाई साँझ परेको सङ्केत गरिरह्यो अनि उज्यालो अँध्यारो सबै समयको यात्रामा समाहित गरिरह्यो घण्टाघर। अहिले देश कोरोना कहरमा छ, छैनन् मान्छेहरू सडकमा, छन् त उभिरहेको घण्टाघर अनि बजिरहेको घण्टा। रातो झन्डाहरू निहालेर गणतन्त्रका नारा बजिरहन्थ्यो एक समय घण्टाघरका कानहरूमा, तर अचेल समय बदलिएको छ। निर्मला पन्त अनि सम्झना विकका बलात्कृत तस्बिरहरू, डाक्टर गोविन्द केसीका जीवन रक्षाका प्लेकार्डहरू हेर्दा हेर्दै विक्षिप्त छ घण्टाघर। खुल्ला निलो आकाश अनि रङ्गीन फुलहरूबीच उभिरहेको एक घण्टाघर, घण्टाघरसँगै उभिरहेको समय, दौडिरहेको समय, तर कुनै उत्साहित पलहरू छैनन् घण्टाघरका घण्टाहरूमा। निकै निकै आभारी रहे। छिरिङ शेर्पा अविरल सरले पठाउनु भएको थियो यो कविता घण्टाघर। मैले यसलाई वाचन गर्ने प्रयास गरेँ, के कति न्याय दिन सके सकिनँ, यसका लागि चाहिँ मैले हृदयदेखि नै क्षमा प्राप्ति रहे। मैले खासमा हजुरलाई नै जोडेर हजुरकै आवाजमा सुन्न चाहेकी थिएँ, सायद समय व्यस्तताका बावजुद कारणले हजुर उपस्थित हुन नसकेको कारण मैले वाचन गर्ने प्रयास गरेँ। निकै आभारी रहेँ अहिलेसम्म जोडिएर साथ दिएर यहाँहरूले कार्यक्रम भव्य बनाइदिनु भयो, सभ्य बनाइदिनु भयो। यहाँहरूका रचनाहरू हामीले सुन्ने अवसर पायौँ। यो साथ, यो माया हामीले यसै गरी निरन्तर हाम्रा हरेक हरेक आउँदा दिनहरूमा पाइरहौँ, यो अपेक्षा पनि गर्न चाहे। रात घर्किरहेको छ, अब हामी एकदमै छुट्टिनु पर्ने बेला भइसकेको छ। अर्को बसाइमा फेरि उपस्थित हुनेछौँ। जगाउने जनमनहरूमा माया भाषाको माया समकालीन साहित्य समाज नै दीप आशाको नाराका साथ हामी हरेक शुक्र, हरेक साताको हरेक दिन यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। यो माया, यो साथ फेरि फेरि पनि रहिरहोस्। आजका लागि कार्यक्रमबाट हामी छुट्टिनु पर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो कोरोना कहरबाट आफू पनि बस्नुहोला, आफ्ना आफन्तजनहरू, प्रियजनहरू सबैलाई बचाउने प्रयास गर्नुहोला, सकेको प्रयास गर्नुहोला। मैले हृदयदेखि नै अनुरोध गर्न चाहे र फेरि अर्को बसाइमा हामी भेट्नेछौँ भन्दै यहाँहरू सम्पूर्णको जो जहाँ हुनुहुन्छ शुभ दिन, शुभ पल अनि शुभरात्रि भन्दै आजका लागि छुट्टिए। हस्त, शुभरात्रि।